जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र नेपाल कम्युनिस्ट पार्टी एमालेको बारेमा, सरकारको बारेमा र नेपाल कम्युनिस्ट पार्टी एमालेमा विद्या भण्डारीको इन्ट्री पछिको अवस्था, विधान महाधिवेशन र केन्द्रीय महाधिवेशनमा पुग्दाखेरि पार्टीको भूमिकाको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेकी प्रभावशाली नेत्री र पूर्व शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्छ। विद्याजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ बिना गाडी हिँड्नुहुन्छ, कहाँ गयो त्यो मन्त्री हुँदाखेरि चढेको गाडीहरू?
त्यो त मैले छोडेर हिँडिहालेँ।
सबै कुरा छोडिदिनु भयो, गाडी पनि छोडिदिनु भयो?
होइन, त्यो त मन्त्री हुँदा पाएको न हो।
अहिले पनि तपाईँलाई पिसो त दिन्छ नि त ठ्याक्कै।
अहिले त म मन्त्री होइन नि, अहिले त म सांसद मात्रै हुँ। सांसदले जे पाउने त्यही कुरा लिएर हिँड्छु।
तपाईँलाई गाडी चाहिँदैन अहिले?
चाहिँदैन।
सडकमा एक्लै हुनुहुन्छ?
म जनताको मान्छे हो, म जनतासँगै हुन्छु। मलाई रमाइलो के लाग्छ भने जब मैले नागरिकहरूलाई भेट्छु त्यसपछि मलाई सोध्नुहुन्छ तपाईँ पूर्व मन्त्री हो भनेर सोध्नुहुन्छ, पोखराको सांसद हो भन्नुहुन्छ, त्यो नै मेरो पुँजी हो भनेर मैले लिन्छु।
तपाईँलाई कुनै सुरक्षाकर्मी चाहिँदैन अहिले?
त्यसैले मलाई
तपाईँ अहिले ट्याक्सीमा हिँड्नुहुन्छ, टेम्पोमा हिँड्नुहुन्छ, मान्छेले के भन्छन्?
वास्तवमा ट्याक्सीमा टेम्पोमा अब कहिलेकाहीँ मलाई लिफ्ट पनि दिनुहुन्छ साथीहरूले।
प्रतिक्रिया दिन्छ।
म सबै खालको अरूमा बसहरू पनि चढ्छु, सबै खालको साधन प्रयोग गर्छु। यो आजको मात्रै होइन, म सांसद हुँदा पनि केही समय मसँग गाडी थियो, मैले गाडी बेचेँ, त्यसपछि म सार्वजनिक यातायातमै हिँड्थेँ।
सार्वजनिक सवारी साधन तपाईँले प्रयोग गर्नुहुन्छ अहिले?
कहिले ट्याक्सी, कहिले टेम्पो, कहिले बस, मैले सबै प्रयोग गर्थेँ। त्यसले के गर्छ भने एउटा त नागरिकको समस्यालाई पनि मैले बुझ्न पाउँछु, उहाँहरू साधन चढ्दा कस्ता खालका समस्या भोग्नुहुन्छ। अर्को कुरा हामीसँगको एउटा सम्बन्ध पनि हुन्छ र उहाँहरूलाई के लाग्छ भन्दा ए हामीसँगै उहाँ पनि हुनुहुन्छ भन्ने एउटा भाव पनि दिन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा रिस पनि पोख्ने हुन्छ के, जस्तो कतिपय कुरा सरकारले गरिरहेको काम, सांसदहरूले गरिरहेको कुराहरूप्रतिको नकारात्मक खालको टिप्पणीहरू पनि हुन्छ, त्यो पनि सुन्ने धैर्यता ममा रहन्छ नि त। त्यसो हुँदाखेरि म मेरै गाडीमा मात्रै हिँडेँ भने त के छ त नागरिकको भाव भन्ने कुरा मैले बुझ्दिनँ।
किनभने तपाईँ विभिन्न ठाउँमा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि, संसद भवन जाँदाखेरि ट्याक्सीमा जानुहुन्छ धेरै जसो, कि टेम्पोमा अथवा सार्वजनिक बसमा?
हजुर
तपाईँले चढ्ने यातायातको साधन बढी कुन चाहिँ हो?
होइन, अब जहाँ जे उपलब्ध हुन्छ, जस्तो चाबेलबाट हिँड्दा टेम्पो पाउँछु, बानेश्वर आउन म टेम्पो चढ्छु समय हुँदा। अब कहिलेकाहीँ समय पुग्दैन म ट्याक्सी नै लिन्छु। अहिले त अब सजिलो पनि छ विभिन्न पाउनका लागि, हिजो जस्तो ट्याक्सीलाई भौतिक रूपमै खोज्न परेन, तपाईँले इनड्राइभ पठाऊ विभिन्न छन् नि त, त्यसलाई लिन सक्नुहुन्छ होइन, लिन गाह्रो भएन। त्यो भएर मैले सबै खालको प्रयोग गर्छु, जहाँ जे उपलब्ध हुन्छ, समय मसँग कति हुन्छ त्यसको आधारमा म चाहिँ सार्वजनिक यातायात।
त्यसमा अब गाडी नकिन्ने, प्राइभेट गाडी नलिने, आफूलाई चाहिँदैन कारहरू।
होइन, अहिले चाहिँ म सार्वजनिक यातायातमै हिँड्छु भनेको छु। अब भोलि आवश्यकता पर्यो लिन पनि सकिन्छ, त्यो लिनै हुन्न भन्ने भएन। तर के हो भन्दा एउटा भाष्य हामी कहाँ छ, मन्त्री पद छोड्दा घर र गाडी जोडिन्छ भन्ने त्यो भाष्य छ, त्यो भने मैले अवलम्बन गर्दिनँ भनेरै मैले नगरेँ।
मन्त्री बनिसकेपछि पैसा कमाउन पाइन्छ, गाडी जोड्न पाइन्छ, घर बनाउन पाइन्छ होइन, घर घडेरी होइन खरिद गर्छन् मान्छेहरूले, आरामदायी जीवन बिताउँछन्।
तर तपाईँले विलासी जीवन बिताउनु भएन, परित्याग गरिदिनु भयो त्यो कुरा।
होइन, राज्यले दिएको बेलामा मैले लिएँ। अब गाडी पनि थियो, गाडी पनि थियो, आवास पनि थियो, सबै थियो, त्यो लिएँ। जब म अब मन्त्री पद छोडेँ, कार्यकारी भूमिका म रहिनँ, सांसद हुँदाखेरि ती सुविधा छैनन् जुन सुविधा आज मैले जे पाइरहेको छु होइन, अब त्यो छैन हजुर, नलिँदा पनि हुन्छ नि, बाध्यकारी होइन नि त।
होइन, पूर्व मन्त्रीलाई त गाड छ नि अहिले पनि सुविधा।
हिजो पदमा हुँदा बाध्यकारी हुन्थ्यो, लिनै पर्थ्यो, लिन्न भन्न पाइन्थेन, अहिले लिन्न भन्न पाइन्छ, मैले लिन्न भने
बसमा चढ्दाखेरि के भन्छन् जनताले? ठ्याक्कै गाली गर्छन् गर्दैनन् कि प्रशंसा गर्छन्?
होइन। मलाई त आज हजुर चढ्नु भएछ भन्नुहुन्छ, अहिलेसम्म चाहिँ मैले त्यस्तो व्यक्तिगत रूपमा गाली गलोज मलाई गर्नु भएको छैन। ए तपाईँले छोड्नुभयो भन्नुहुन्छ, बरु कस्तो हुन्छ भन्दा त्यसले एउटा निराशा चाहिँ देखिन्छ, नागरिकमा निराशा छ, त्यो निराशा त्यहीँ चढ्दा त्यहीँ भेट्दा देखिन्छ।
त्यो कुरा तपाईँले पार्टी नेतृत्वलाई भन्नुहुन्न?
भन्छु, किन नभन्नु, भन्छु होइन।
जनताले यसो भनिरहेछन्, एमालेप्रति कटाक्ष गरिरहेछन् भने।
हामी सांसदहरू पनि कुरा गर्छौँ, यस्तो खालको छ, यो निराशाबाट कसरी हामीले मुक्त गर्ने भन्ने कुरा गर्छौँ, छलफल गर्छौँ।
त्यसो भए तपाईँले चाहिँ आजको दिनमा जुन सवारी साधन प्रयोग गर्नुभएको छ, सार्वजनिक सवारी साधनमा तपाईँ चढ्नुहुन्छ, एमालेको नेताहरूलाई के भन्नुहुन्छ जसको पजेरो छ, जसको महल छ?
होइन, एमाले भित्र थुप्रै भुइँ मान्छेहरू हुनुहुन्छ जसले अहिले पनि सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ। तपाईँ एमाले मात्र होइन, धेरै सांसदहरू आज पनि सार्वजनिक यातायातमै हिँड्नुहुन्छ होइन। त्यही कुरा मैले पनि फलो गरेँ। नमस्कार।
यतिखेर राष्ट्रिय राजनीतिमा एमालेभित्र केपी शर्मा ओली भर्सेस विद्या भण्डारी कित्ता काट भइसकेको छ। तपाईँ कहाँ हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त, कुन चाहिँ कित्ता हुनुहुन्छ तपाईँ?
त्यस्तो होइन, अहिले नै किताकाट हुन पर्ने आवश्यकतै छैन, किन भन्दा महाधिवेशनको त्यो माहौल आएकै छैन। अहिले त के हो भन्दा नेताहरू बोलिरहनु भएको छ आफ्नो हिसाबले, उहाँहरूको बोलीले तपाईँहरूलाई किताकाट भयो जस्तो लाग्ने एउटा कुरा हो। नभएदेखि अब यो एमाले भित्र यस्ता बहस छलफल हुने कुरा त सामान्य कुरा हो।
तर गाउँदेखि केन्द्रसम्म, बालुवाटारदेखि तपाईँको पार्टी कार्यालयसम्म एउटा बहस सुरु भएको छ। अब एमालेमा विद्यादेवी भण्डारीको इन्ट्रीपछि एमाले केपी शर्मा ओलीको हातबाट उम्कँदैछ। त्यो कुरा त सही हो नि त विद्याजी, ठ्याक्कै भन्नुहोस् है तपाईँले, किन होइन?
त्यस्तो होइन। विद्या
जनताको भनाइ त यो, मेरो होइन, एमालेको कार्यकर्ताको भनाइ।
भण्डारी आउन खोज्दा केपी ओलीले स्वीकार गरिहाल्नुहुन्छ, त्यो कुनै गाह्रो कुरा नै होइन। किन भन्दा हिजो
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउनुहुन्छ?
उहाँ नेकपा एमालेको उपाध्यक्ष हो र उहाँले नै प्रस्ताव गरेर राष्ट्रपति हुनुभयो, दुई दुई पटकसम्म पार्टीले प्रस्ताव गरेर, सामान्य प्रधानमन्त्रीले प्रस्ताव गरेर होइन। त्यसो भएपछि मलाई के लाग्दैन भने त्यहाँ चाहिँ एकदम झगडै गर्नुपर्ने होइन, एकदमै प्रतिद्वन्द्विता गर्नुपर्ने कुरै होइन यो। हामीले यसरी नेतृत्वको हस्तान्तरणको कुरा लोकतन्त्रमा सामान्य कुरा हुन्छन्। किन भन्दा लोकतन्त्र भनेकै के हो भन्दा व्यक्ति परिवर्तन हुने हो, प्रणाली परिष्कृत हुँदै जाने हो।
तर केपी शर्मा ओली नेतृत्व हस्तान्तरण गर्न तयार हुनुहुन्न विद्याजी। तपाईँले चिनेको तपाईँको पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री।
होइन, त्यो त यस्तो हो नि, तपाईँ अहिले हामी यो बहस अब मिडियालाई के लाग्न सक्छ भन्दा नेतृत्व हस्तान्तरणको कुरा डेमोक्रेसीको एउटा पार्ट हो भनेर मिडियाले भन्ने कुरा स्वाभाविक हो होइन। अर्को कुरा अब राष्ट्रपति भइसकेको व्यक्तित्व फेरि राजनीतिमा फर्किने कुराले पनि अब सञ्चार माध्यमदेखि सबैलाई एउटा खालको त्यसले ऊर्जा दिने कुरा होला। तर मलाई के लाग्छ भने हामी कहाँ यस्ता बहस हुन्छन् र अन्तिममा के हुन्छ भने त्यो बहसले छलफल गरेर एउटा संवादमा पुगेर टुङ्गिएका थुप्रै उदाहरणहरू छन्। यो पनि त्यसै गरी टुङ्गिन्छ भन्ने मैले ठानेको छु।
तर एमालेको इतिहास हेर्दाखेरि धेरै पटक टुटफुट होइन, द्वन्द्व, विवाद र एकताका साथ अगाडि बढेको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी एमाले।
हो,
अहिले केपी शर्मा ओली एमालेमा सर्वस्वीकार्य नेता हो, तपाईँहरूको लागि पनि सबैको लागि पनि।
हजुर,
तर अब एउटा भाष्य खडा हुँदैछ, फेरि एमालेमा अर्को गुटको जन्म भयो, विद्यादेवी भण्डारीले चाहिँ अब त्यसको सुरुवात गरिदिनु भयो। त्यो त सही हो नि त,
होइन, गुट भन्ने भन्दा पनि यस्तो हो, यस्तो भयो।
बीजारोपण त गरिदिनु भयो उहाँले।
अब हामीले अहिले धेरै कुरा आकलन गर्न सक्दैनौँ। मलाई के लाग्छ भने पहिलो कुरा त मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा उहाँले म अब नेकपा एमालेमा विधिवत रूपमा प्रवेश गरेँ, मैले राष्ट्रपतिको सबै अहिलेसम्म प्राप्त गरेको सुविधा अब त्याग्छु भन्ने हिसाबले आयो होइन, मिडियामा आयो। अब उहाँका अन्तर्वार्ताहरू आउँदैछन्, त्यसका आधारमा बहस छलफल हुने कुरा स्वाभाविक भए, मैले यसलाई अस्वाभाविक मान्दिनँ। तर के हो भने तपाईँ अहिले नै तपाईँले चाहिँ महाधिवेशन, विधान महाधिवेशन घोषणा गरेको छ, विधान महाधिवेशनमा छलफल होला। त्यो छलफलले सबभन्दा पहिला त हिजो पार्टीले अवलम्बन गरेको वर्ष र अनि 2 वर्ष मात्रै दुई कार्यकाल रहने र 70 वर्ष भन्ने कुरालाई पहिला कसरी जाने भन्ने बारेमा छलफल हुन्छ। त्यसपछि अब हाम्रो राष्ट्रपति भइसकेको व्यक्तित्व नेकपा एमालेको सदस्य भइसक्नु भएपछि उहाँलाई के गर्ने भन्ने बारेमा पनि छलफल हुन्छ। अनि मात्रै हामी एउटा निचोडमा पुग्छौँ। किन भन्दा नेकपा एमाले भने चाहिँ तपाईँ बहस छलफल र त्यो बहस छलफलले परिष्कृत गर्दै जाने पार्टी हो। होला बिचमा हाम्रा यस्तै बहस छलफल हुँदाखेरि
होइन, मदन भण्डारीको जनताको बहुदलीय जनवादको छ नि एजेन्डा बोकेको नेपाल कम्युनिस्ट पार्टी एमाले, अहिलेको नेतृत्व केपी शर्मा ओली।
हजुर एकदम हो हो हजुर
उहाँले विरोधीहरूलाई जहिले पनि पार्टीभित्र तह लगाउन सफल हुनुभएको छ। इतिहास हेर्नुहोस् है, तपाईँले चिनेको केपी शर्मा ओलीको म कुरा गरिरहेको छु, तपाईँलाई मन्त्री बनाउनु भएको प्रधानमन्त्रीको कुरा म गरिरहेको छु। उहाँले विरोधीहरूलाई भित्तामै पुर्याउनुहुन्छ। प्रचण्डलाई, माधव कुमार नेपाललाई, झलनाथ खनाललाई, वामदेव गौतमलाई, भीमरावलाई कहाँ पुर्याइदिनु भयो भन्नुहोस् त? इतिहास साक्षी छैन।
होइन,
पार्टीभित्रको कुरा गरेको मैले, बाहिर त उहाँले कसलाई कसरी सिद्ध्याउनु भयो म त्यो कुरा आज गर्न चाहन्न विद्याजी।
पार्टीभित्रकै कुरा हो, पार्टीभित्रकै कुरा हो। अब यस्तो भयो, तपाईँ हामी कहाँ नेतृत्वहरू मिल्ने र नेतृत्वहरूको विभाजन हुने कुरा दुइटै हाम्रो चाहिँ उदाहरणहरू हामीसँग साक्षी छन्। तपाईँको कुरामा सहमत छु होइन, तर हामी फेरि कहाँ नपुगौँ भने सधैँभरि नेतृत्वको प्रतिस्पर्धाले पार्टी विभाजनै गर्छ भन्ने ठाउँमा पुग्नु पनि भएन। नेतृत्वको प्रतिस्पर्धा त एउटा लोकतान्त्रिक पार्टी, त्यहाँमाथि अहिले त अब तपाईँ लोकतान्त्रिक सरकार गणतन्त्रको एउटा जिम्मेवारी लिएको प्रधानमन्त्री भइरहनु भएको नेताले त्यसरी विभाजनै मात्र त सोच्नुहुन्न नि त, उहाँले त मिलन बिन्दु कहाँ छ भन्ने कुरा पनि खोज्नुहुन्छ नि। त्यसले गर्दा मलाई के लाग्छ भन्दा नेतृत्वको हस्तान्तरणको प्रक्रियालाई लोकतन्त्रको सान्दर्भिक प्रक्रिया मान्नु पर्यो, यसलाई हामीले असान्दर्भिक भन्नै भएन। अर्को कुरा भनेको जनताको बहुदलीय जनवादले त स्पष्ट रूपमा भन्छ त, प्रतिस्पर्धा पहलकदमी भन्छ नि त होइन। पहलकदमी र प्रतिस्पर्धा त जब जब मान्नेहरूको लागि त त्यो त के भयो, स्वीकारोक्तिको विषय नै भयो नि। त्यसले गर्दा यो हामीले यसलाई एकदमै ठुलो विषय बनाउन आवश्यक छैन
तर ठुलो विषय त भनिसक्यो एमाले पार्टीभित्र त बहस त भइसक्यो। विद्यादेवी भण्डारीले अब पार्टी कब्जा गर्ने, एमालेको अध्यक्ष पनि बन्ने र पहिलो महिला प्रधानमन्त्री पनि बन्ने, त्यो सम्भव देख्नुहुन्छ तपाईँ?
होइन। हिजो अब अन्तर्वार्ताहरू आइरहेछन्, अब यो कस्तो भन्दा सम्भव असम्भव भन्ने कुरा त समयले कतिपय कुराहरूलाई बनाउँदै जान्छ भन्ने लाग्छ। पार्टीको नेता प्रधानमन्त्री हुन्छ भनेपछि पार्टीको अध्यक्ष भइसके पछाडि प्रधानमन्त्री हुने, भोलि निर्वाचनमा जाने, निर्वाचनमा लड्ने होइन, र चुनाव जितेर प्रधानमन्त्री हुने कुरा त त्यो त अब लोकतन्त्रको त एउटा विधि नै भयो नि। त्यो विधिलाई उहाँ फलो गर्छु भन्नुहुन्छ र आउनुहुन्छ भने त पार्टीले त्यसलाई हामीले कार्यकर्ताले हुँदैन भन्ने कुरा पनि रहेन। पहिलो कुरा त व्यक्तिको इच्छा शक्तिको कुरा हो।
त्यसमा 84मा जाँदाखेरि एमाले विद्यादेवी भण्डारीलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जान्छ। प्रधानमन्त्रीको क्यान्डिडेट को भन्दाखेरि विद्यादेवी भण्डारी भनेरै जान्छ होइन जनतामा।
अहिले हामी त्यति परसम्म त्यो परिकल्पना गरिसकेका छैनौँ पार्टीगत हिसाबले। मैले तपाईँलाई अघि पनि भने हाम्रो विधान महाधिवेशनै बाँकी छ। त्यो विधान महाधिवेशन
किनभने तपाईँहरूले 74मा 79मा केपी शर्मा ओलीलाई अगाडि सार्नु भएको थियो प्रधानमन्त्रीको रूपमा भने अब 84मा विद्यादेवी भण्डारीलाई अगाडि सार्नुहुन्छ।
होइन, जस्तो यस्तो हो, हामीले अगाडि गरेको विधान महाधिवेशनले नै हाम्रो चाहिँ विधानको बारेमा पनि छलफल गर्छ, साङ्गठनिक प्रस्तावहरू पनि छलफल गर्छ, त्यो मात्रै होइन हाम्रो रणनीतिहरू पनि छलफल गर्छ। त्यसले गर्दा अहिले नै के हो भन्ने भन्दा पनि विधान महाधिवेशनले नेतृत्वलाई कसरी विकास गर्ने, नेतृत्वलाई कसरी स्थापित गर्ने र आगामी दिनमा नेकपा एमाले कुन रणनीतिबाट अगाडि बढ्ने भन्ने कुरा त त्यसले गर्छ नि त। त्यसले गर्दा त्यसको बारेमा अहिले मैले यो गर्छ भन्नका लागि त म त एउटा केन्द्रीय कमिटी सदस्य हो।
अब एमाले भित्र नेतृत्व परिवर्तनको बहस सुरु भइसक्यो। केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी मैदानमै आइसक्नुभयो। उहाँले त भनिसक्नुभयो म एमालेको अब नेतृत्व गर्छु, लिन्छु।
यस्तो हो, एउटा कुरा के हो भने नेकपा एमालेमा नेतृत्व परिवर्तनको विषय किन आयो भने हाम्रो विधान महाधिवेशनले, अघिल्लो विधान महाधिवेशनले दुईटा कुरालाई त सैद्धान्तिक रूपमा सहमत गरेका छ नि त। त्यो के हो भन्दा दुई कार्यकालभन्दा अध्यक्ष हुन नपाउने भन्ने कुरालाई पनि सैद्धान्तिक सहमति गरेका छ, विधानले नै किटान गरेका छ। अर्को उमेरको कुरा पनि गरेका छ 70 वर्ष भनेर। त्यो हिसाबले नेतृत्व हस्तान्तरणको कुरा उठ्ने कुरा त असामान्य मान्नै भएन हामीले, किन त्यो विधानमा टेकेर छलफल हुँदा त त्यहीँ पुग्छ नि। तर अब हामीले भोलि पार्टीले बस्ने, छलफल गर्ने र त्यो विधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने ठाउँमा पुगेपछि तपाईँहरूले भने जस्तो अब कसलाई नेता बनाउने
तर विद्यादेवी भण्डारीलाई फलामे ढोका त पार गर्न धेरै गाह्रो छ एमाले भित्र। तपाईँले चिन्नुभएको एमालेको कुरा गर्न चाहन्छु म। अब धेरैले के भन्छन् भन्दाखेरि अहिले विद्यादेवी भण्डारी एमालेको कुनै पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्न।
अहिले हुनुहुन्न।
विधान महाधिवेशनमा त प्रतिनिधि बन्न पर्यो नि त।
हजुर,
कसरी पार्टीले उहाँलाई फेरि प्रतिनिधि बनाएर विधान महाधिवेशनमा चाहिँ सहभागी गराउँछ मलाई बताउनुहोस् त। केपी शर्माले चाहनुभयो भने त अहिले रोकिदिन सक्नुहुन्छ, उहाँको ढोका नै बन्द गरिदिन सक्नुहुन्छ। त्यो शक्ति त अध्यक्षसँग छ नि।
त्यो ठाउँमा पुग्न हुँदैन भन्ने लाग्छ। किन पुग्न हुँदैन भन्ने लाग्छ भने पूर्व राष्ट्रपति भइसकेको एउटा चाहिँ महिला, त्यसमा पनि तपाईँ एउटा ढङ्गको उहाँको आफ्नो हाइट पनि छ, उहाँको एउटा सम्बन्ध पनि छ। त्यो सम्बन्धका हिसाबले हामीले हेऱ्यौँ भने हामी त्यो ढङ्गले जानु हुँदैन भन्ने लाग्छ। उहाँलाई आउन दिनु पर्यो, उहाँ प्रतिस्पर्धा गर्छु भनेर त प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्यो। र प्रतिस्पर्धा भनेको नै मलाई लाग्छ हामी यदि गणतान्त्रिक संस्कारलाई हामी स्वीकार्ने हो भने त प्रतिस्पर्धालाई त स्वीकार गर्नु पर्यो नि। त्यो भएर प्रतिस्पर्धाबाटै रोक्ने कुरा हुँदैन। मलाई लागेको के हो भने अहिलेसम्म यस्तो हो,
होइन, पार्टीले चाह्यो भने त रोक्न सक्छ नि। जस्तो विधान महाधिवेशनमै विद्यादेवी भण्डारीलाई सहभागी गराउने कि नगराउने भन्ने बहस सुरु भएको छ।
अहिलेसम्म सुन्नु न, नियम र कानुनले त रोक्दैन मात्रै, यति मात्र नियम र कानुनले त कहाँ रोक्यो त?
नियम र कानुनले रोक्दैन, पार्टीको विधानले रोक्दैन।
पार्टीको विधानले तपाईँ हामीले चाहन्छौँ भने त मनोनित गर्न सकिहाल्छौँ नि।
उहाँ त प्रतिनिधि हुनुहुन्न नि त एमालेको। अनि पार्टी अध्यक्षले चाहनु भयो भने कसरी मनोनित गर्ने, किन गर्ने?
अब अहिले यस्तो हो, अब हामी यस्तो हो, तपाईँले अब यति छिटै यो बहस किन गर्नुभयो मलाई थाहा छैन, होइन?
केपी शर्मा ओलीकै हातमा छ सबै कुरा अधिकार। होइन, सुरुवात त भइसक्यो नि त बहस त।
विधान महाधिवेशनमा प्रतिनिधि कसरी छनौट गर्ने भन्ने एउटा मापदण्ड बन्छ। त्यो मापदण्ड बन्दाखेरि जब उहाँले अब आउँछु भनेर भन्नुहुन्छ भने पार्टीले एउटा निर्णयमा त पुग्ला नि त। त्यो विधान महाधिवेशनमा उहाँलाई ल्याउनका लागि पार्टी तयार हुनु पर्ला नि त। त्यसले एउटा मापदण्ड बनाएर जाने कुरा पार्टीले गर्ला भन्ने मलाई लाग्छ। अहिले
त्यसो विद्यादेवी भण्डारीलाई सहभागी गराउन केपी शर्मा ओली तयार हुनुहुन्छ,
मलाई के लाग्छ भन्दा उहाँले तयार भएरै आउने अवस्था बन्छ भन्ने लाग्छ। मलाई के लाग्दैन भन्दा
त्यसमा चलखेल हुँदैन, उहाँलाई रोक्ने प्रयत्न हुँदैन पार्टीभित्र।
उहाँहरूको बिचमा मतभेद हुने, होइन, त्यो मतभिन्नता हुने अवस्था बन्यो भने मलाई लाग्छ उहाँ आउनुहुन्न। उहाँहरूबिच सरसल्लाह हुने, होइन, मतैक्यता हुने कुराले
तर उहाँ त आइसक्नुभयो मैदानमा, विद्यादेवी भण्डारीले भनिसक्नुभयो म ब्याक हुन्न, अब जस्तो सुकै चुनौती पनि पार गर्छु भन्नुभयो नि त उहाँले त। राजनीतिमा आउने अवरोधहरूलाई म फेस गर्छु भन्नुभयो, उहाँले सामना गर्छु भन्नुभएको छ।
त्यो चुनौती पार गर्छु भनिरहँदा उहाँले त्यहाँभित्रका अवसरहरू पनि उहाँले देख्नुभयो होला। त्यहाँभित्रका आफ्ना भनौँ न मलाई भोलि कसले चाहिँ सपोर्ट गर्छ भन्ने कुरा पनि देख्नुभयो होला, होइन? अनि नेतृत्वले, अहिलेको वर्तमान नेतृत्वले पनि मलाई सपोर्ट गरे म त्यहाँ पुग्छु भन्ने स्ट्राटेजिकल्ली आउनुभयो होला भनेर मैले लिन्छु।
त्यसो आजको दिनमा तपाईँ पनि अब विद्यादेवी भण्डारीकै पक्षमा जानुभयो, उहाँलाई अध्यक्ष बनाउनुपर्छ र महिला पहिलो प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पक्षमा तपाईँ पनि उभिनुभयो ठ्याक्कै।
होइन, मेरो यस्तो हो ऋषिजी, मेरो यस्तो हो, होइन, मेरो यस्तो हो, म कोही पनि व्यक्तिका बारेमा यता र उता भनेर म किताकाट आजसम्म भएको छैन। व्यक्तिका बारेमा मेरो किताकाट हुँदैन। मात्रै हो, भोलि महाधिवेशनमा वैचारिक हिसाबले छलफल कहाँ पुग्छ त्यो होइन।
होइन, तपाईँ पनि त एउटा किताबमा त जानु पऱ्यो नि त, के ठ्याक्कै तपाईँले त एउटा निर्णय त गर्नु पऱ्यो।
यस्तो हो, तपाईँ आज तपाईँले यो किता र ऊ किता भन्ने कुराले के हुन्छ भने के, पहिला त नेकपा एमालेको विचार के हो, आजको सन्दर्भमा दृष्टिकोण के हो, हामी जब जब भनिरहँदा पनि आज विकास भएका मुद्दाहरूका बारेमा हाम्रा विषयहरू के हुन् त्यसमा स्पष्ट ढङ्गले आउनु पर्यो। आजको जुन भौगोलिक दुनियाँ छ, आजको जुन तपाईँ विश्वव्यापीकरण छ, त्यो भित्रको नेपालको राष्ट्रियताका बारेमा हाम्रा धारणा के हुन्, यी सबै कुरा आउनु पर्यो नि त। भनेपछि यो सबै कुराका आधारमा लिडरसिप गर्ने कुराले मात्रै अनि कित्ता काट गर्ने कुरा हुन्छ, होइन? होइन भने यो व्यक्ति र त्यो व्यक्ति भन्ने नाममा चाहिँ विद्या भट्टराई न हिजो कहिले त्यसरी लाग्यो,
होइन विद्याजी, तपाईँले त पार्टीभित्र धेरै किसिमको छ नि समस्याहरू पनि देख्नु भएको छ नि त। एमालेको त इतिहास त साक्षी छ नि त, धेरै किसिमको सङ्कट सामना गर्दै एमाले आजसम्म यहाँसम्म आइपुग्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा तपाईँ भनिराख्नु भएको छ अब केपी शर्मा ओलीको विकल्प खोज्ने बेला भयो, पार्टीभित्र पनि बहस सुरु भयो भनेर तपाईँ पनि भनिरहनु भएको छ, किनभने नेतृत्व असक्षम भयो, समय र परिस्थिति अनुसार अहिलेको नेतृत्व अगाडि बढ्न सक्दैन, त्यो जनमत छ, त्यसलाई तपाईँले स्वीकार्नुभयो।
होइन? यस्तो हो, हाम्रो विधानले होइन, हाम्रो विधानले के भन्छ भने हाम्रो विधानले जे सिद्धान्त बोक्यो नि त, तपाईँ 70 वर्ष उमेर भन्ने कुरा पनि गरेको छ, 2 कार्यकालभन्दा बढी हुन नपाउने कुरा पनि गरेको छ,
विधानले के सिद्धान्त बोकेको छ ठ्याक्कै भन्नुहोस्। तर सबै त्यो कुरा त हटाइसक्यो त, विधान त संशोधन भइसक्यो रे त। अहिले एमालेको नेताहरू के भन्नुहुन्छ, केपी शर्मा ओलीलाई तेस्रो कार्यकालको लागि पनि कुनै समस्या छैन केपी शर्मा ओलीलाई।
होइन? यस्तो हो, एक अथवा अर्को पार्टीबाट आउने, होइन, अर्को पार्टीबाट आउने हकमा त्यो कुरालाई त्यसलाई चाहिँ नमान्ने, मापदण्ड नमान्ने भने हो, तर हाम्रै पार्टीको हकमा त्यसरी बोलेको छैन। त्यो त के भन्दा आकस्मिक अथवा अस्थायी हिसाबले मात्रै ल्याएको हो। तर त्यो विधान महाधिवेशनले गरेको निर्णय त अर्को विधान महाधिवेशनले मात्रै स्वीकार गर्ने कि नगर्ने भन्ने ठाउँमा पुग्छ नि त। बिचमा फेरि हामीले त्यसरी हटाउन त पाउँदैनौँ नि त। त्यो त विधान महाधिवेशनले गरेको निर्णय हो, प्रतिनिधिहरू बसेर गरेको निर्णय हो भनेपछि त त्यसलाई यदि अस्वीकार गर्ने हो भने प्रतिनिधिहरूले गर्ने कुरा हो।
त्यसो अब हुने विधान अधिवेशनले नै सबै कुराको छिनोफानो गर्छ।
हजुर, अब हुने विधान अधिवेशनले गर्छ। त्यो भएर तपाईँले आज
70 वर्ष उमेर हद राख्ने कि नराख्ने भन्ने बारे पनि आगामी विधान महाधिवेशनमै टुङ्गो लाग्छ।
मलाई किताकाट नगर्नु होला ऋषिजी, होइन ऋषिजी, मलाई एकछिन बोल्नु दिनु।
अहिले त्यो फाइनल भइसकेको छ। केपी शर्मा ओलीलाई अध्यक्ष बन्न अब गाह्रो छ। त्यसो भए अहिले विधानले रोक्छै रोक्दैन? आजको दिनमा तेस्रो पटक अध्यक्ष बन्न केपी शर्मा ओलीलाई विधानले रोक्छै रोक्दैन? ठ्याक्कै भन्नुहोस्।
यो विधानले अहिले हामीले जुन अघिल्लो पटक पास जे गऱ्यौँ त्यसले चाहिँ हामीले तेस्रो कार्यकाल फेरि विधान संशोधन नगरिकन दिँदैन।
अहिलेको विधानले फेरि विधान संशोधन नगरिकन केपी शर्मा ओली तेस्रो कार्यकालको लागि अध्यक्ष बन्न सक्नुहुन्न।
हजुर, 2 कार्यकाल भनेकै छ त्यहाँ, 2 कार्यकाल भनेकै छ। त्यसले गर्दा 2 कार्यकाल भनेको हुँदा हामीले विधान संशोधन नगरिकन त्यसलाई त फेरि लागू गर्न सक्दैनौँ नि त।
त्यो भएर विधान महाधिवेशनले नै छिनोफानो गर्ने हो। नेतृत्व कस्तो, अबको भावी नेतृत्वलाई हामीले कसरी विकास गर्ने, आजका हाम्रा मुद्दा के हुन्, जसका लागि कस्तो नेतृत्व आवश्यक छ भन्ने कुरा त त्यसले नै छिनोफानो गर्छ नि। त्यही भएर मैले तपाईँलाई अघि पनि भने, अहिले तपाईँहरू किताकाट नगर्नुहोस् व्यक्तिलाई, किन भन्दा नेकपा एमाले भनेको व्यक्ति
होइन, तपाईँले भनिरहनु भएको छ कित्ताकाट नगर्नु, तर कित्ताकाट भइसक्यो क्या
कसरी भयो, मिडियाले किताकाट गरिदिएर त भएन नि त, होइन।
जताततै। अहिले बहस त यही विषयमा छ नि एमाले पार्टीभित्र त,
अहिलेसम्म के हो भन्दा दुईवटा कुरा मात्रै हो। अहिलेसम्म के हो भने हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री र पूर्व राष्ट्रपति, म नेकपा एमालेको सदस्यता लिएँ, म नवीकरण गरेँ, म नेकपा एमालेमा अब आउँछु, नेकपा एमालेमा काम गर्छु भनेन छ। यो दुईवटा अवधारणा अहिले छ। त्यो दुईवटा अवधारणाको बिचमा त त्यसमा यस्तो हो, दुईवटा अवधारणाको बिचमा छलफल हुन्छ, बहस हुन्छ, संवाद हुन्छ र त्यसले एउटा रूप लिने हो नि त।
तर त्यसमा केपी शर्मा ओलीको सहमति छैन।
त्यही भएर हामीले अहिले नै यस्तो हुन्छ भनेर प्रेडिक्सन गर्न सक्ने अवस्था बन्यो भन्ने मलाई लाग्दैन।
अहिलेको विधान महाधिवेशन जसरी हुँदैछ त्यसमा नै अबको नेतृत्वको छिनोफानो हुन्छ। को अध्यक्ष बन्ने नबन्ने भन्ने बारे, केपी शर्मा ओली बन्ने अथवा विद्यादेवी भण्डारी बन्ने, को बन्ने भन्ने बारे एउटा छिनोफानो एउटा निष्कर्षमा पार्टी पुग्छ।
हजुर, विधान, हजुर हजुर, होइन, कस्तो अबको हाम्रो साङ्गठनिक अवस्था कस्तो हुने भन्ने कुरा त त्यसले गर्छ नि त, गर्छ, विधान महाधिवेशन हुन्छ।
कस्तो बनाउने भन्ने बारेमा विधान महाधिवेशनमै व्यापक रूपमा छलफल हुन्छ। 70 वर्ष उमेर राख्ने कि नराख्ने पार्टीमा तपाईँ चाहिँ के भन्नुहुन्छ आजको दिनमा?
मलाई लागेको के हो भन्दा सामान्यतया उमेर भन्ने कुरा सङ्ख्या हो भन्ने पनि एउटा विचार छ। अर्को के हो भन्दा उमेर नराख्दाखेरि एउटै व्यक्तिहरू सधैँभरि नेतृत्वमा हाबी भयो भन्ने अर्को विचार पनि छ। त्यसले गर्दा हामीले नेतृत्व हस्तान्तरण गर्ने मापदण्ड केलाई बनाउने त भन्दा हिजो हामीले के भन्यौँ भन्दा उमेर तोकेनौँ भने हामीले नेतृत्वलाई ट्रान्सफर गर्न नसक्ने भयौँ, त्यसले गर्दा उमेर तोकौँ भनेर तोक्या हो नि त। भनेपछि हिजो हामी जे मान्यताबाट आयौँ आज पनि हामी के देख्छौँ भन्दा उमेर नतोक्ने हो भने नेतृत्व हस्तान्तरण गर्ने कुरालाई चाहिँ हामीले खासै समयमा गर्न नसक्ने रहेछौँ। त्यो भएर दुई कार्यकाल र उमेर भनेर राख्थ्यो भने, किन हरेक ठाउँमा उमेर छ त, तपाईँले जस्तो उमेर हद राख्नुपर्छ होइन, एउटा उमेरपछि उहाँहरू के हो भन्दा यस्तो हो, मेरो कुरा के हो भन्दा उहाँहरूलाई हामीले सम्मान गर्ने कुरा, उहाँहरूको अनुभवलाई लिने कुरा, उहाँहरूलाई आदर गर्ने कुरा सदैव गर्नुपर्छ।
त्यसो उमेर हद पनि राख्नै पर्छ। 70 वर्ष नागेका मान्छेहरूलाई पार्टीको नेतृत्वमा पुर्याउनु हुँदैन र दुई कार्यकाल पनि राख्नै पर्छ।
उहाँहरूसँग भएका जति पनि ऐतिहासिक कुराहरू छन् त्यो हामीले लिनुपर्छ होइन। त्यो पनि हस्तान्तरण गर्नका लागि पनि उहाँहरू चाहिँ एक ठाउँमा बसेर पार्टीलाई संरक्षण गर्ने गरी पार्टीलाई परबाट नेतृत्व दिने, तर जुन क्रियाशील नेतृत्वको कुरा चाहिँ एउटा उमेरभित्र हुनुपर्छ भन्ने कुरामै हामी पुग्या हो र त्यो आज पनि सान्दर्भिक छ भन्ने लाग्छ मलाई।
त्यो हटाउन हुँदैन, उपयुक्त हुँदैन विधानबाट।
त्यो नहटाउँ, त्यो हटाउने कुराले के हुन्छ, निराशा पैदा गर्छ। आज किन भन्दा तपाईँ युवाहरूले हामीले केही पाएनौँ भनिरहेको अवस्था छ, त्यो समाजमा पनि छ, त्यो अरू सङ्घ संस्थामा पनि छ, त्यो पार्टीहरूभित्र पनि छ। किन भन्दा युवाहरू आउनका लागि हाम्रो पार्टीले अगाडि के भन्यो भन्दा निश्चित प्रतिशत छुट्याएर युवालाई ल्याउँ भनेर त हामीले नै तयार भयो नि त। भनेपछि युवाहरू आउनका लागि सहज बनाउने हो भने त तपाईँ पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता गर्दै फेरि हस्तान्तरण गर्दै पनि त जानुपर्ने होला। त्यहाँभित्र पुस्तान्तरण पनि त आवश्यक होला। जसरी घरमा पुस्तान्तरण हुन्छ, समाजमा पुस्तान्तरण हुन्छ, समुदायमा पुस्तान्तरण हुन्छ भने नेतृत्वमा पनि पुस्तान्तरण हुनु पर्यो। त्यो पुस्तान्तरणका लागि उमेर केही समय चाहिन्छ।
त्यसो भए अब एमालेको नेतृत्वमा 70 वर्ष काटेका मान्छेहरू चाहिँ रहनु हुँदैन भन्ने तपाईँको बटम लाइन हो, कोट अनकोट ठ्याक्कै।
अनि त्यो त अगाडि नै भइसकेको छ त, तपाईँ अगाडि
तर अहिले चाहिँ विधान संशोधन गरेर भने केपी शर्मा ओलीले ल्याउनुपर्छ, उहाँको विकल्प छैन भनेर एक थरीले त बस गइराखेका छन् नि त फेरि।
होइन, त्यो त अब आफआफ्नो धारणा हो, आफआफ्नो धारणा राख्न पाइयो। तर मलाई के लाग्छ भने अगाडि नै हामीले 70 वर्ष पुगेका धेरै नेतृत्वहरूलाई बिदा गरिसक्यौँ। यदि हामी त्यो गर्ने हो भने त उहाँहरूलाई पनि ल्याउनु पर्यो। अब वर्ष केही होइन भन्छौँ भने त हिजो बिदा गरेकोलाई पनि ल्याउनु पर्यो। उहाँहरूलाई चाहिँ हामीले त्यसो भए त अन्याय गऱ्यौँ नि त। हिजो जसलाई 70 वर्ष उमेर भनेर बिदा दियौँ उहाँहरूमाथि त अन्याय भयो नि त फेरि, होइन? त्यो भएर मेरो भनाइ के हो भन्दा कुनै पनि नियम हामीले बसाइन्छ भने त्यो नियम पालना गर्नु दुईचोटि त हेर्नु पर्ला नि त। एकपटकमै रिभ्यू हुँदैन कि, कम्तीमा दुई पटक चाहिँ हेर्नु पर्यो त्यसलाई पनि, अनि बल्ल रिभ्यू गरौँ भन्ने हो। त्यो अहिले चाहिँ हाम्रो दुईवटा मत छ। तपाईँले भने जस्तो नेतृत्वको बारेमा कुरा गर्दा एक थरीले उमेर सामान्य कुरा हो, यो नम्बर मात्रै हो भन्ने पनि छ। अर्को के छ भन्दा उमेरले पनि नेतृत्वलाई के गर्छ, सर्टेन त्यसका क्यारेक्टर हुन्छन्, त्यो क्यारेक्टरहरू दिन सक्छ। त्यसकारण उमेरमा पनि हामीले हिजो जे मान्यता बनायौँ आज पनि त्यसलाई तुरुन्तै त्यसलाई विस्थापित गर्ने गरी हामी जान सक्दैनौँ भन्ने मत छ। मलाई के लाग्छ भन्दा हिजो विधानले स्थापित गरेका कुराहरू अझै कार्यान्वयन गर्ने गरी हामी जानुपर्छ भन्ने नै हो।
तर केपी शर्मा ओलीका पक्षधर नेताहरूको अन्तर्वार्ता हेर्दाखेरि, हामीसँग कुरा गर्दाखेरि उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि विद्यादेवी भण्डारीलाई अब हामी पार्टीमा नेतृत्वमा पुर्याउन चाहँदैनौँ, उहाँलाई गाह्रो छ, पार्टीमा उहाँले केपी शर्मा ओलीको विकल्प खोज्नुभयो भने हामी बाँकी राख्दैनौँ भनेर पनि थ्रेट गर्न थालेका छन्।
होइन, त्यस्तो त होइन, तपाईँहरूले भने जस्तो होइन। अब केही जस्तो के भएको छ भने हामी कहाँ चाहिँ कोही व्यक्ति म नेतृत्वमा आउँछु भन्दा हामीले चाहिँ सहज रूपमा स्वीकार्न सक्दैनौँ। त्यो हाम्रो एउटा संस्कृति छ। त्यो संस्कृतिले के गर्दैन भन्दा प्रतिस्पर्धात्मक सोचलाई विकास गर्दैन। त्यसैले मलाई के लाग्छ भने हिजो पनि जब नेतृत्व बीचको विवाद हुन्छ नि, अनि कार्यकर्ता विभाजित हुने, अनि मिडियाले पनि के गर्ने, कार्यकर्ता विभाजित भएकाहरूलाई ल्याउने, छलफल गर्ने, बहस गर्ने, त्यसलाई सकारात्मक भन्दा पनि नकारात्मक मोडतिर लैजाने हाम्रो जे प्रचलन छ यो गलत छ। त्यसैले मलाई के लाग्छ भन्दा प्रतिस्पर्धाले नै तपाईँ एउटा चाहिँ के गर्छ, अब्बल बनाउने कुराको निर्माण गर्छ। प्रतिस्पर्धै हुन दिएन भने त एउटा व्यक्ति अब्बल कसरी हुन्छ त? आज तपाईँ जस्तो विद्या भण्डारी आउने चर्चाले न बहस छलफल सुरु भयो। त्यो बहस छलफलले के गर्यो भन्दा कार्यकर्ताहरू बिचको तनाव पनि होला, तर त्यसले के हुन्छ, बहस छलफलले व्यक्तिलाई परिष्कृत पनि बनाउँछ। त्यसले गर्दा मलाई के लाग्छ भने लोकतन्त्रलाई हामी परिष्कृत बनाउने, उन्नत बनाउने हो भने नेतृत्व बिचको प्रतिस्पर्धा जरुरी छ। त्यो प्रतिस्पर्धालाई अगाडि बढाउनका लागि हामीले सहज मान्नुपर्छ, त्यसलाई असहज मान्नुपर्छ भन्ने मलाई लाग्दैन।
विद्यादेवी भण्डारीले यदि एमालेको नेतृत्व लिनुभयो भने, उहाँ अध्यक्ष बन्नुभयो भने नेपालका कम्युनिस्टहरू एक बनाउन सक्नुहुन्छ उहाँले? एउटा प्रश्न अहम रूपमा अहिले वैचारिक बहसमा पनि धेरैले चाहिँ गर्न थालेका छन्, तपाईँले हेर्नु भएको छैन।
हजुर,
वाम एकता आजको आवश्यकता हो भनेर भनिरहेको छन्। फेरि पनि 84मा जाँदाखेरि कम्युनिस्टहरू मिल्नै पर्छ चुनावमा जाँदाखेरि। नारायण श्रेष्ठले त विद्यादेवी भण्डारीलाई भेटेरै भन्नुभयो अब तपाईँको नेतृत्वमा सबै कम्युनिस्टलाई एक बनाउनुहोस्। त्यो सम्भव छ कि छैन?
अब यस्तो हो, कम्युनिस्ट पार्टीहरूको तपाईँ बढी हाम्रो फुटकै इतिहास छ होइन, जुटेको इतिहास भनेको नेकपा भन्दा हो। र त्यो नेकपा बन्दाको जुन एउटा जुटको एउटा चाहिँ हामीसँग पृष्ठभूमि छ, त्यसले उत्साह पनि ल्याएको छ। नेकपा जब बन्यो त्यसले एउटा उत्साह पनि ल्यायो। त्यसले गर्दा त्यो उत्साहित वातावरण बनाऊ भनेर नेताहरू लाग्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने यदि नेतृत्वहरू अलिकति समझदारीपूर्ण हुने हकमा फेरि एकीकृत हुँदैन भन्ने लाग्दैन। एकीकृत हुन्छ, एकीकृत हुन्छ, तर को को हुने, त्यो को को हुने, के कसरी हुने
त्यसो विद्यादेवी भण्डारीकै नेतृत्वमा एमाले, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी यस चाहिँ एक भएर अगाडि बढ्छ, एककरण हुन्छ, नेपाल कम्युनिस्ट पार्टी बिउताउन सकिन्छ।
होइन। अब हिजो तपाईँ नेकपा माले होइन, हिजो नेकपा माले मार्क्सवादी पनि एक भएकै हो, नभएको होइन नि त। त्यसपछि तपाईँ मानन्दरहरू लगायत अरू थुप्रै कम्युनिस्ट पार्टीहरू एक भएको इतिहास त हामीसँग छ नि त, नभएको होइन नि। नेकपा एमाले बन्ने जुन एउटा नेकपा एमाले ठुलो बन्दै गयो, एउटा चाहिँ मूल प्रवाहीकरण हुँदै गयो, मूल धारमा आउने कारण भनेको त साना साना कम्युनिस्ट पार्टीहरू अथवा हिजो एउटा धारमा रहेको कम्युनिस्ट पार्टीहरू मिल्दै गएको इतिहास पनि त हो नि। त्यसले गर्दा फेरि हुँदैन भन्ने लाग्दैन। त्यसको लागि के हुनु पर्यो भन्दा सहमति, समझदारी र त्यो विचारबीचको पनि समझदारी हुनु पर्यो। त्यो नेतृत्व एकले अर्कोलाई स्वीकार गर्ने र पारस्परिक सहयोगको वातावरण पनि बन्नु
होइन, प्रचण्डले त बारम्बार मसँग पनि भन्नुभएको थियो अन्तर्वार्तामा, केपी शर्मा ओलीको नेतृत्वमा रहन्जेलसम्म हाम्रो एमालेसँग एकता हुँदैन। यदि केपी शर्मा ओली नेतृत्वबाट हट्नुभयो भने हामी एमालेसँग मिल्न सक्छौँ, एकता गर्न सक्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो सम्भव छ
होइन। अब सम्भव त होइन, यस्तो हो, सम्भव त के हो भने तपाईँ हरेक कुरा सम्भव छ नि त।
विद्यादेवी भण्डारीको नेतृत्वमा?
हिजो तपाईँ केपी ओली र प्रचण्ड नै मिल्नु भएन र, असम्भव थियो त, थिएन नि त। पछाडि फेरि फुटियो। किन फुट्यो भन्दाखेरि दुईजना बिचको असमझदारी भयो, दुईजना मात्रै भएन, पछि नेकपा एमाले समेत फुट्ने अवस्थामा बन्यो। भनेपछि जोडिने कुरामा असम्भव भन्ने कुरा होइन, तर कुरा के हो भन्दा हामी कुन खालको वैचारिक धरातलमा बसेर जोडिन्छौँ, हामी कुन खालको संस्कार बोकेर जोडिन्छौँ, हामी कुन प्रकारको संस्कृति बोकेर जोड्छौँ भन्ने कुरा चाहिँ फेरि पनि सोच्नुपर्ने विषय हो।
आज तपाईँ स्पष्ट रूपमा जनतालाई के बताउनुहोस् भन्दाखेरि,
अब त्यो विषयको नेतृत्व म यहाँलाई भन्छु, त्यो विषयको नेतृत्व विद्या भण्डारीले गर्न सक्नुहुन्छ भन्ने उहाँहरूलाई लागेको छ भने त जोडिन्छ नि त, नजोडिने ठाउँ नै भएन नि। त्यो सद्भावका साथ उहाँहरू बोल्नु भएको छ भने जोडिन्छ, होइन। अब एउटा नेतृत्वलाई विस्थापित गरेर अर्को नेतृत्व ल्याउने मात्रै कुरा हो भने चाहिँ फेरि के हुन्छ, जसरी जोडिने कुराको आज सान्दर्भिकता छ त्यति नै नहुन सक्छ।
होइन, केपी शर्मा ओली र विद्यादेवी भण्डारीको बिचमा समझदारी छ कि असमझदारी छ आजको दिनमा तपाईँ के भन्न सक्नुहुन्छ?
होइन, मैले नजिकबाट कसैसँग बस्ने छलफल गर्ने गरेकै छैन।
तपाईँ छलफल गर्नुहुन्न?
मैले गर्दिनँ। मैले किन गर्दिनँ भने
तपाईँ मन्त्रीबाट हटेपछि बालुवाटार जानु भएको छैन? ठ्याक्कै भन्नुहोस् है, आज तपाईँले प्रधानमन्त्रीसँग कुरा पनि गर्नु भएको छैन, ठ्याक्कै भन्नुहोस्।
गएको छैन। म किन गएको छैन भने होइन, तपाईँलाई एउटा होइन, ऋषिजी सुन्नु न, मेरो आफ्नो स्वभाव छ।
तपाईँ सत्य बोल्ने नेत्री है आजको दिनमा।
म हिजो मन्त्री हुँदा त धेरै पटक गइनँ, आवश्यक पर्दा जान्थेँ, आवश्यक पर्दा कुराकानी गर्थेँ, मलाई धेरै उहाँले सद्भाव राख्नुहुन्थ्यो होइन, मैले भनेका कुराहरू मजाले सुन्नुहुन्थ्यो, म गर्थेँ सबै। म कहीँ पनि त्यस्तो कुरा गर्न जाने के भन्ने त्यस्तो मेरो बानी छैन।
जब आवश्यक पर्छ मैले काहीँनिर मैले सपोर्ट गर्नुपर्ने अवस्था आउँछ, त्यो बेलामा बस्ने छलफल गर्ने त भइहाल्छ नि। म त त्यो केन्द्रीय कमिटी सदस्य हो,
तर अहिले तपाईँ मन्त्रीबाट हटिसकेपछि प्रधानमन्त्रीसँग बालुवाटारमा गएर वार्ता गर्नु भएको छैन, कुराकानी गर्नु भएको छैन, प्रधानमन्त्री तपाईँको बिचमा संवाद भएको छैन, बोलचाल बन्द छ आजको दिनमा।
मैले अहिले गरेको छैन। अहिले मैले होइन, यस्तो हो, बन्द छैन।
ठ्याक्कै भन्नुहोस् न,
किन बोलचाल बन्द हुने? बोलचाल बन्द त हुने नै भएन नि। किन भन्दा म संसदमा भेट्छु उहाँलाई, त्यहाँ संसदमा हाम्रो कार्यालय छ त्यहाँ भेट्छु होइन, आवश्यक पर्दा म उहाँलाई कलै गर्न सक्छु। त्यो बोलचाल बन्द त गर्नै परेन नि, त्यो आवश्यकै छैन होइन।
तर कुराकानी भएको छैन नि। तपाईँले भन्नुभयो नि त मैले प्रधानमन्त्रीलाई भेटेको छैन मन्त्रीबाट हटिसकेपछि, तपाईँले भन्नुभयो नि त।
एउटा सांसदले होइन, सुन्नु न, एउटा सांसदले प्रधानमन्त्रीलाई अहिले भेट्नुपर्ने जरुरी नै भएन नि। आवश्यक पर्यो मैले केही कुरा सल्लाह गर्नु पर्यो भने मैले महासचिवसँग गर्न सक्छु, अरूसँग गर्न सक्छु होइन, र पार्टीसँग सोध्न सक्छु। प्रधानमन्त्रीलाई अहिले डिस्टर्ब गर्नै भएन नि। त्यही भएर मैले किन अहिले उहाँकोमा जानुपर्ने नै भएन। म उहाँकोमा नि गएको छैन, पूर्व राष्ट्रपतिकोमा पनि गएको छैन, भेटेको छैन।
तपाईँले विद्यादेवी भण्डारीलाई पनि भेट्नु भएको छैन पछिल्लो समय, उहाँले सक्रिय राजनीतिमा आउँछु भनेर घोषणा गरेदेखि भेट्नु भएको छैन कि?
उहाँले सार्वजनिक रूपमा गर्नुभएको छ होइन, सार्वजनिक रूपमा
त्यो तपाईँ र विद्यादेवी भण्डारीको बिचमा पनि संवादहरू भएको छैन।
भएको छैन। हजुर, म एउटा कुरा अघि नै तपाईँलाई मैले भने, म नेताहरूसँग जाने अब के गरौँ भन्ने त्यो खालको होइन। एउटा के हो भन्दा हामी वैचारिक हिसाबले के गर्ने भन्ने ठाउँमा पुग्नुपर्छ। त्यस्तो गरिएन भने के हुन्छ भने हामी स्खलित हुन्छौँ। कुनै एउटा नेता च्याप्ने अनि उहाँलाई चाहिँ आफ्नो एउटा कवच बनाउने काम मैले चाहिँ गर्दिनँ। मैले चाहिँ अघि नै भने कि कुनै एउटा विचार, कुनै एउटा सिद्धान्त र त्यो विचार र सिद्धान्तलाई नेतृत्व गर्ने नेता हामीले खोज्या होला नि त। भनेपछि त्यो एउटा समयले भोलि कहाँ उभ्याउँछ भन्ने कुरा त समयले गर्छ नि।
अहिले तपाईँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि सम्पर्कमा हुनुहुन्न, भेटवार्ता र कुराकानी भएको छैन र प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको कुराकानी भएको छैन।
आजदेखि नै मैले त्यो खालको काम चाहिँ गर्दिनँ। हजुर, छैन छैन।
तपाईँ महासचिव शङ्कर पोखरेलसँग मात्रै कुराकानी गर्नुहुन्छ पार्टीको कुरा गर्दाखेरि
उहाँसँग त यस्तो हो, उहाँसँग त तपाईँ होइन, मेरो निरन्तर सुन्नु न, पार्टीको कुरा गर्दा महासचिवसँगै गर्नु पर्यो, पार्टीको कुरा गर्दा कोसँग गर्ने त? महासचिवसँगै गर्नु पर्यो होइन। एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने प्रधानमन्त्रीसँग त मेरो संसदमा भेट भएको भए हुन्छ नि, भेट भइहाल्छ नि
होइन। तर पनि तपाईँमा पनि एउटा पीडा छ नि त, तपाईँलाई त मन्त्रीबाट हटाउन त प्रधानमन्त्रीले पापड पेलेकै हो नि।
होइन। मैले राजीनामा नदिए भए उहाँले हटाउँछु भन्नुभएको पनि थिएन, म हट्नु पनि पर्दैन थियो। मैले राजीनामा दिएँ, मैले राजीनामा दिएपछि उहाँले राजीनामा
तर भित्रभित्र त प्रधानमन्त्रीले तपाईँलाई हटाउन चाहेकै हो, असहयोग गरेकै हो, सबै कुरा छताछुल्लो बाहिर आइसकेको छ नि त। विद्या भट्टराईलाई उहाँले सफल मन्त्री बनाउन चाहनु भएन, तपाईँलाई असफल बनाउन उहाँले तिक्रम पनि खेल्नु हो भूमिकाहरू क्या
दिएपछि मात्रै उहाँले गर्नुभयो होइन। यस्तो हो, तपाईँहरूले एउटा पक्षबाट मात्रै हेर्ने कुरा होइन। त्यति बेलाको शिक्षक आन्दोलन र प्रधानमन्त्री दुइटै कुरालाई हेर्नुपर्छ भन्ने लाग्छ। शिक्षक आन्दोलन, शिक्षकहरूले जुन खालको एउटा वार्तै गर्दैनौँ, हामीलाई एक थान ऐन चाहियो भन्ने कुरा जे गर्नुभयो, एक थान ऐनको कुरा काम भइरहेको थियो, म गएपछि नै काम भयो होइन।
होइन। शिक्षा विधेयक बनाउनु तपाईँको त भूमिका छ त।
मेरो प्रशस्त छ।
अनि तपाईँले नै मिहिनेत गरेर होइन, महत्त्वपूर्ण भूमिका निर्वाह गरेर 24 घन्टा काम गरेर होइन शिक्षा विधेयक बनाउन तपाईँले सुरुवात गरे होइन शिक्षा विधेयकलाई अगाडि बढाउन।
किन भन्दा तपाईँ छलफलै सुरु नभएको अवस्थामा मैले छलफल सुरु गरेँ होइन। त्यसपछि तपाईँ संशोधनकर्ताहरूसँग छलफल भयो, प्रदेशमा गइयो, त्यो मात्रै होइन, पछाडि तपाईँ उपसमिति बनाएर काम सुरु भइसकेको थियो। अब शिक्षकहरूले पनि के गर्नु भन्दा आफ्नो मागलाई सम्बोधन गर्नका लागि हाम्रो आन्दोलनले मात्रै सम्भव हुन्छ भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो। संवाद छलफललाई उहाँहरूले त्यति धेरै ध्यान दिनु भएन। अनि त्यो अवस्थामा मलाई के लाग्यो भन्दा अब सरकारले पनि मैले जुन 7वटा बुँदा लिएर गएको थिएँ त्यो 7वटा बुँदालाई मैले भनेकै दिनमा नगरेपछि मलाई के महसुस भयो भन्दा म त एउटा चाहिँ जवाफदेही मन्त्री नहुने भयो नि त। यसरी त मैले त आन्दोलनलाई त समयमा सम्बोधन गर्न सक्नु पर्यो नि त, नभए त म जवाफदेही नहुने भएँ। किनकि 29 दिन भइसकेको थियो आन्दोलन भएको, 29 दिनसम्म पनि सरकारले एउटा निर्णय दिन नसक्नु भनेको त मन्त्रीकै कमजोरी हो जस्तो भोलि त जान्छ म्यासेज। भनेपछि के भन्दा कहिलेकाहीँ एउटा व्यक्ति निस्किँदा पनि निकास निस्किन सक्छ भन्न मैले राजीनामा दिएँ।
होइन, तपाईँले राजीनामा दिनुभयो तर शिक्षा विधेयक त अगाडि बढेन, अल्पत्र परिराखेको छ अहिलेसम्म।
होइन, शिक्षा विधेयक उपसमितिले धेरै काम गरिसकेको छ।
काम गर्यो तर संसदबाट पारित भएन, संसदमा पेश भएन नि त शिक्षा विधेयक।
अब एउटा होइन, यस्तो हो, यस्तो भयो होइन, यस्तो भयो, सुन्नु न,
विद्याजी, तपाईँ हट्दैमा शिक्षा विधेयक अगाडि बढ्यो, निकास पायो देशले।
होइन, अब उपसमितिले काम गर्यो, अब त्यो चाहिँ शिक्षकहरूलाई सोध्नु पर्यो, त्यो चाहिँ शिक्षकहरूलाई सोध्ने हो। अब अहिले पनि शिक्षकहरूले बढुवाको कुरा ल्याएर त्यहाँ चाहिँ अड्काइरहनु भएको छ होइन, किन भन्दा टुङ्गिसकेका विषय थियो, बढुवाको बारेमा हामीले एउटा बनाइसकेका थियौँ, प्रक्रियागत बढुवा गर्ने भन्ने कुरा आइसकेको थियो। अब अहिले फेरि त्यो विषय आएर अल्झाइरहेको छ। तर मलाई के लाग्छ भने केही दिनमा अब सरकार अनि त्यसपछि अब सांसदहरू बसेर त्यसलाई टुङ्ग्याउने ठाउँमा हामी पुग्छौँ भन्ने नै लाग्छ।
होइन, सरकार कति कमजोर कति निरे क्या, शिक्षकहरूसँग वार्ता गर्छ, संवाद गर्छ, सहमति गर्छ।
समितिबाट त टुङ्ग्याइसकेको छ।
असार 15 गतेभित्र हामी विधेयक दिन्छौँ भनेर हस्ताक्षर गरे।
यसमा चाहिँ यस्तो भयो, यसमा के भयो भने हामी सरकारमा के भयो भने
तर सरकारले दिन सकेन। तपाईँले राजीनामा दिएर मात्र के गर्ने? सरकार नै कमजोर भयो। अहिलेको शिक्षा मन्त्रीले शिक्षकहरूसँग वार्ता गरेर समस्याको समाधान गर्नै सक्नु भएको छैन।
सरकारले अगाडि 75 सालमा पनि सम्झौता गर्यो, 78 सालमा पनि सम्झौता गर्यो, 80 सालमा पनि गर्यो। मैले 75, 78, 80मा गरेका सम्झौताका आधारमा त्यो 7वटा बुँदा बनायो। मैले थप सम्झौता गरिनँ। र उहाँहरूको पनि एउटा राय के थियो भन्दा अहिलेको मन्त्रीसँग हामीले थप सम्झौता गर्नु पर्दैन, पुरानै सम्झौतालाई उहाँले कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूले गरेपछि म तयार भएँ। मैले गरेको सम्झौता त थिइनँ, तर पनि म अविच्छिन्न उत्तराधिकारी हो भनेर म तयार भएँ। तर अहिले के भयो भने अब त्यसलाई टुङ्ग्याएर ल्याउने कुरामा चाहिँ शिक्षकहरूले पनि नयाँ नयाँ कुरा लिएर आउने, हिजो गरेकै कुराका आधारमा उहाँहरूले ल अब यति भयो मान्यौँ त भन्नुभएको थियो, फेरि पछाडि उहाँहरूले पनि नयाँ कुरा लिएर आउनुभयो। सरकारले पनि हामी संवाद गर्दैछौँ, केही समय हामीलाई दिनुहोस् भनेर हामीसँग समय माग्नुभयो। आज तपाईँ डेडलाइन सकियो, मलाई लाग्छ अझै एक हप्ता माग्नु भएको छ भन्ने मैले सुनिरहेको छु। त्यसपछि समिति बसेर त्यसलाई टुङ्ग्याउँछ भन्ने।
होइन, यो विधेयक अगाडि बढ्छ। काङ्ग्रेस एमाले भित्रै द्वन्द्व छ, विवाद छ शिक्षा विधेयकलाई लिएर,
अब यो विधेयक अगाडि बढेन भने सर होइन, अब यो विधेयकलाई टुङ्ग्याउने ठाउँमा पुगेन भने त सरकारले फिर्ता लानु पर्यो नि।
झगडा छ नि त काङ्ग्रेस र एमालेकै बिचमा।
हामीले अस्ति पनि त्यही भन्यौँ, समितिको एक मत के थियो भने के टुङ्ग्याउनु पर्यो, उपसमितिले टुङ्ग्याइसकेका विषयहरूलाई अब तपाईँहरू फेरि त्यसलाई होइन नउल्झाउनुहोस् नउल्झाउनुहोस् भनेर भन्यौँ हामीले। अब नटुङ्ग्याउने हो भने फिर्ता लानुहोस् भनेर भनेको छ।
अहिलेको शिक्षा मन्त्री रघुजी पन्तले तपाईँसँग छलफल गर्नु भएको छ?
होइन, मसँग हुन्छ कुराकानी हुन्छ कतिपय विषयहरू जुन अब यस्तो भयो, कुराकानी भए पनि कस्तो हुँदो रहेछ भने मैले बनाएका कतिपय नीतिहरू कतिपय बजेटहरू अहिले पनि कार्यान्वयन भएको छैनन् होइन, त्यसलाई कतिपय हटाइयो, तर पनि मैले त्यसलाई स्वीकार गरेँ।
कुराकानी हुन्छ?
किन स्वीकार गरेँ भने मैले राखेका कैयौँ बुँदाहरू फेरि आएका पनि छन्, त्यस कारण स्वीकार गरेँ। हाम्रो के संस्कृति छैन भने
होइन, तपाईँले बनाएको बजेट किन अहिलेको शिक्षा मन्त्रीले काट्नु पर्ने, किन हटाउनु पर्ने भने?
होइन, त्यो त मन्त्रीका आफ्ना अवधारणा पनि हुन्छन्, अब होइन सम्मान्य प्रधानमन्त्रीज्यूका पनि आफ्ना अवधारणाहरू हुन्छन्।
एउटै पार्टीको होइन तपाईँहरू भने, रघुजी पन्त र विद्या भट्टराई त एउटै पार्टीको होइन।
त्यही भएर अवधारणाहरू त त्यहाँ मिल्ने कुरामा म हुँदा टुङ्गिसकेका थिएन, मस्यौदा मात्रै थियो नि त। मस्यौदालाई अन्तिम रूप दिन मैले नपाउँदाखेरि काट्नु स्वाभाविक हुन्छ त्यो।
होइन, शिक्षकहरू दोषी के, दलहरूको भूमिका चाहिँ कमजोर के, अथवा अहिलेको संयन्त्रले काम गर्न नसकेको शिक्षा विधेयक अगाडि नबढ्नु दोषी को हो?
यसमा यस्तो हो, शिक्षकहरूको के हो भने हामीले शिक्षकहरूलाई पार्टी क्याडर मान्यौँ, पार्टी कार्यकर्ता चाहिँ मान्यौँ, तर शिक्षक मानेको छैनौँ अझै पनि।
ठ्याक्कै
तपाईँ शिक्षकहरूले पनि के गर्नु भएको छैन भने संविधान सम्मत र कानुन सम्मत कुराका आधारमा सम्झौता गर्नु भएको छैन। संविधान सम्मत सम्झौता गर्नु पर्यो नि त। अनि उहाँहरू अहिले पनि हामी तपाईँ जस्तो म त दुई तिनवटा कुरामा अहिले पनि विमति राख्छु। के विमति राख्छु भने हाम्रो संविधानले के भन्छ भन्दा इसिडी त्यसपछि 1 देखि 8लाई आधारभूत, 8 देखि 12लाई माध्यमिक भन्छ, 9 देखि 12लाई माध्यमिक भन्छ। तर अहिले हामीले के गर्यौँ, एसई भनेर फेरि हामीले चाहिँ त्यो एउटा राखिरहेछौँ, अवरोध भन्छु म त्यसलाई, अवरोध राखिरहेछौँ। त्यो शिक्षकहरूले पनि चाहियो भन्नुभएको छ।
एसई चाहिँ हटाउनै पर्छ, अब यसको औचित्य छैन, हटाउनु पर्छ भन्ने तपाईँको माग हो नि त।
अब हटेन, प्रदेशलाई दिउँ भने मेरो त एसी त हो त, एसई त तपाईँ दुई दुई वर्षमा विद्यार्थीलाई एक प्रकारको तपाईँ मैले किन त्यो भने भने 9 देखि 12 भनेको माध्यमिक तह हो भनेको छ। अनि 11 12 पढ्नका लागि आज पनि विद्यार्थीले 5 लाख 6 लाख खर्च गर्नुपर्छ अभिभावकले, पाइन्छ त्यसरी? हामी एकातिर अनिवार्य निःशुल्क भन्ने, अनिवार्य 8 कक्षासम्म, निःशुल्क चाहिँ माध्यमिक तहसम्म भन्ने, के हामीले अब संविधान संशोधन गर्दा त्यो विषयलाई संशोधन गर्नु पर्यो? होइन भने त 9 12मा तपाईँले निःशुल्क भन्ने अनि 8 लाख 6 लाख लिन पाइन्छ?
लिइरहेको छ नि त, अहिले बर्बलुट भइरहेको छ शिक्षामा।
पाइँदैन। हो, त्यही भएर मैले के भने भन्दा त्यसलाई विद्यालय तहभित्र ल्याउनु पर्यो।
म देशभरि गइराखेको छु, 8 कक्षासम्म मात्र कहीँ पढाइ भइरहेछ
11 12लाई तपाईँ आज म एउटा होइन हुनसक्छ त्यो विद्यालयमा 8सम्म हुनसक्छ, तर जहाँ चाहिँ 9 12 हुन्छ, 9 12 हुने ठाउँ चाहिँ विद्यालय तह नै हो।
होइन, 10 कक्षासम्म पढाइ हुन्छ, तर पनि 8 कक्षासम्म मात्रै उनीहरूले निःशुल्क पढ्न पाएको छन् क्या। फी 9मा 10मा पनि लिइरहेछ, चर्को शुल्क लिइरहेछ।
हो, त्यही त, त्यो पाइँदैन। तपाईँ स्पष्ट रूपमा के हो भन्दा हामीले अनिवार्य निःशुल्कको बारेमा हामीसँग ऐन छ कि त्यो ऐन हामीले खारेज गर्नु पर्यो। हामीले आज विद्यालय शिक्षा विधेयक बनाइरहँदा पनि त्यो ऐन पनि यथावत रहन्छ भनेका छौँ। त्यो ऐनलाई प्रतिस्थापन गर्ने यो विधेयक त ल्याएको होइन। भनेपछि त्यो ऐन खारेज नगर्ने हो भने त त्यो ऐनको पालना पनि त हामीले गर्नु पर्यो। त्यो भएर मैले के भनेको थिएँ भने त्यो ऐन यति बेला मात्रै पालना गर्न सकिन्छ, त्यसको लागि हामी पालिकामा कोष बनाऔँ, त्यो कोषमा प्रदेश र सङ्घले पनि रकम राखौँ, त्यसमा निजी जुन हाम्रो संस्थागत विद्यालयहरू छ उहाँहरूसँग पनि हामीले CSR अन्तर्गत त्यहाँ रकम राख्न लगाउँ, वित्तीय संस्थाहरूबाट पनि हामीले रकम राख्न लगाउँ। अरू यो जेसिस लगायतका छन् नि जति पनि कल्याणकारी संस्थाहरू, उहाँहरूले पनि त्यहाँ चाहिँ CSR अन्तर्गत त्यही कोषमा पैसा राखौँ र त्यो कोष मार्फत विद्यालयहरू सञ्चालन गरौँ। सम्भव छ भन्ने त म हो नि त, र मैले तपाईँ नीतिमै ल्याएको थिएँ त।
5 अरबको कोष र त्यो कोष मार्फत सञ्चालन गर्ने भनेर त मैले त नीतिमै ल्याएको थिएँ। त्यो नसक्ने होइन, तर हामीसँग त्यो इच्छा शक्ति र त्यो प्रतिबद्धता, कानुन अनुसारको प्रतिबद्धता हुनु।
होइन, कार्यकर्ता जस्तो भयो क्या हाम्रो देशमा। उनीहरूले जसरी कार्यकर्तालाई पोषण गर्छन्, पालन गर्छन्, पैसा दिन्छन्, खर्च गर्छन्, त्यस्तै गरी शिक्षामा पनि उनीहरूले शिक्षकहरूलाई त्यसरी नै प्रयोग गरिरहेछन्, पार्टीको कार्यकर्ता क्यारेक्टर बनाइरहेछन्।
यस्तो हो तपाईँ, यस्तो हो तपाईँ शिक्षक
सुन्नुहोस् है, आज एमाले र काङ्ग्रेस र माओवादीको शिक्षक भयो क्या देशमा।
यस्तो भयो। एउटा चाहिँ ऋषिजी यसो हो, यसो है, एउटा हामीले हिजो सुन्नु न, एउटा म अलिकति भन्छु, शिक्षकहरूले हिजो खेलेको भूमिका के हो भने उहाँहरू आन्दोलनको पनि सारथी हो।
शिक्षक भनेको त विद्यार्थीहरूलाई राम्रोसँग पढाउने हो, क्वालिटीको एजुकेसन आजको आवश्यकता हो। शिक्षा क्षेत्र तहस नहस भइसक्यो।
हिजो तपाईँ कम्युनिस्टको प्रचार गर्ने कुरा, चाहे तपाईँ जनयुद्धको बेलामा होस्, चाहे हिजो हाम्रो नेकपा एमाले भूमिगत हुँदा होस्, शिक्षकहरूले सङ्गठन बनाएर नागरिकहरूलाई चेतनशील बनाउने कुरामा नि भूमिका खेल्नु भएको छ। शिक्षक एउटा बेलामा ठुलो शक्ति हो, राजनीतिको लागि पनि समाजको लागि, हजुर, र समाजको लागि पनि होइन।
अनि तपाईँ पनि त शिक्षकबाट राजनीति गरेको नेत्री हो नि त। तपाईँ त त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ, अझै पनि पढाउनुहुन्छ होइन? कहिले जानुहुन्छ होइन?
होइन, पढाउनु त पढाउन जाने हो, पढाइने नै भयो नि, तर अहिले त टियु त जान्न म गएको छैन।
अहिले जानुहुन्न, तर पहिला चाहिँ तपाईँ जानुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
होइन, जान सक्छु, बोलाउँदाखेरि जान सक्छु, पढाउँथेँ म त, त्यहाँको पर्मानेन्ट हो त, स्थायी नै हो नि।
अहिले चाहिँ जागिर छोडिदिनु भयो।
राजीनामा गरेर यता आएँ, राजीनामा नगरी यता प्रवेश गर्नै पाइन्थेन, त्यो राजीनामा गरेर आएँ।
अहिले कहिलेकाहीँ जान मन लाग्दैन, विश्वविद्यालयमा पढाउनु मन लाग्दैन गएर?
लाग्छ, किन नला लाग्छ, त्यो त म सांसद छुटे सकेपछि त भोलि भोलिन्टियर पनि हुन सक्छु, सकिन्छ सकिन्छ सकिन्छ, किन नसक्ने, त्यो त सकियो।
होइन, गेस्ट टिचरको रूपमा पनि प्रोफेसरको रूपमा पढाउन सक्नुहुन्छ नि त गएर कहिलेकाहीँ।
मैले भन्न खोजेको के हो भने तपाईँलाई शिक्षक भनेको के हो भने हिजोसम्म हामीले व्याख्या गरेको शिक्षक भने चाहिँ ऊ चाहिँ सामाजिक चेतनाको एउटा चाहिँ प्रवाह गर्ने व्यक्ति हो भनेर भन्यौँ के। तर अब त त्योले पुगेन नि त, अब त शिक्षक क्लासभित्रै हुनु पर्यो, विद्यार्थीलाई उसले चाहिँ सेवा दिन पर्यो, त्यो खालको कुरा चाहिँ यो विधेयकले स्पष्ट रूपमा लेखाएको छ।
होइन, शिक्षा क्षेत्र अस्तव्यस्त भयो क्या अहिले राजनीतिकरणको कारण।
होइन, यस्तो छ ऋषिजी, यस्तो तपाईँ यो विधेयक बनेपछि हामीले जुन अस्तव्यस्त भनेर व्याख्या गर्छौँ त्यस्तो पनि होइन। पालिकाहरूले राम्रोसँग सार्वजनिक शिक्षा सञ्चालन गरेको उदाहरण हामीसँग छैन। निःशुल्क शिक्षा दिएको 59वटा पालिका छन्। तपाईँ हामीले त्यसको पनि खोजी गर्नु पर्यो के। हामीले के मात्रै भन्नु भएन भन्दा एउटा हुन्छ नि न्यारेटिभ क्रिएट गरेर खतम छ खतम छ मात्रै भन्नु भएन। आज तपाईँ सामुदायिक विद्यालयले टपेन शान्ति माविले एसीमा, त्यो चाहिँ सामुदायिक विद्यालय होइन। त्यसले गर्दा हामीले के नबनाउँ भने सबै राम्रो चाहिँ संस्थागत विद्यालयले मात्रै गरे होइन, त्यो त छ नि त, त्यो त तपाईँले खोज्ने हो भने सबैतिर छ।
तर कतिपय ठाउँ एकजना पनि पास भएको छैन, समस्या त छ नि त फेरि।
किन त सहरमा पास भएको छन् तर गाउँमा फेल भएको अवस्था त्यहाँ त संस्थागत विद्यालय त पुग्दैन, त्यहाँ त फेरि सार्वजनिक विद्यालयले पढाइरहेछ। अनि फेल र पासका आधारमा मात्रै पनि हामीले हेर्नु भएन, हामीले गुणस्तरीय शिक्षाका लागि कसरी लगानी गरेका छौँ, गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूलाई कसरी परिचालन गरेका छौँ भन्ने कुरा पनि हुनु पर्यो नि। जस्तो मान्नु अहिले हामीले त्यस्तो समस्या भएको ठाउँमा भर्चुअल विधिबाट जाउँ भनेर भर्चुअल माध्यमहरू पनि त प्रयोग गरिरहेछौँ। त्यो माध्यम प्रयोग गरेरै पनि अहिले हामीले परिणाम ल्याउनका लागि सहयोग पनि त पुगेको छ। भनेपछि यस्तो हो, हामीले हरेक कुरालाई हेर्दा बहुआयामिक पक्षबाटै हेर्नु पर्यो, एउटै आयामबाट व्याख्या गर्नु भएन। सार्वजनिक विद्यालय सुधारको कुरा सुरु भएको कहिलेबाट? यो संविधान बनेपछि होइन, यो 74 पछि होइन, स्थानीय सरकार बनेपछि भएको होइन, 74बाट 84मा आइपुग्दाखेरि
तर प्राइभेट स्कुल र कलेजले चाहिँ टप्यो नि त हाम्रो देशमा, उनीहरूको हाली मुहाली छ नि त।
होइन। अब प्राय एउटा समय हामीले असाध्यै धेरै प्राइभेट कलेज, तपाईँ मै पढ्ने बेला पनि प्राइभेट स्कुलहरू आइसकेको थियो त होइन। प्राइभेट स्कुल राम्रो हो भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ नि त लामो समय, उहाँहरूको पनि योगदान छ। तर त्यो सँगसँगै के भन्दा प्राइभेट भर्सेस सार्वजनिक गर्न आवश्यक छैन। सार्वजनिक विद्यालय
त्यसो भए सामुदायिक विद्यालय स्कुल आजको आवश्यकता हो। त्यसो भए बोर्डिङ स्कुलहरूलाई बन्द गर्नुपर्छ भन्ने तपाईँ त्यसको पक्षमा उभिन सक्नुहुन्छ आज?
होइन, बन्द होइन, होइन होइन होइन, बन्द र खुल्लाको कुरै होइन ऋषिजी, सुन्नु यतै यस्तो होइन।
होइन, प्राइभेट शिक्षालाई बन्द गर्ने, सामुदायिक विद्यालयलाई अगाडि बढाउने।
हामीले के भनेको छौँ भन्दा सार्वजनिक विद्याको विद्या शिक्षालयहरूलाई सबलीकरण गरौँ, सार्वजनिक शिक्षा सबल बनाऊँ, जसले गर्दा के हो भन्दा नागरिकहरूले आफ्नो बच्चा पढाउनको लागि जुन दुःख आज भोग्नु परेको छ त्यो दुःखको अन्त्य गरौँ भन्ने कुरा हो। र प्राइभेट शिक्षालाई पनि के बनाउनु पर्यो, गैर नाफामूलक बनाउनु पर्यो र उहाँहरूलाई पनि सार्वजनिक गुठीमा आउनका लागि अथवा गुठीमा जानका लागि प्रेरित गरौँ भनेर त हामीले यो विधेयकमा लेखेकै छौँ त। एउटा कुरा। अर्को कुरा तपाईँ अनिवार्य निःशुल्क शिक्षा ऐनले स्पष्ट रूपमा भनेको छ, निजी विद्यालयहरूले तपाईँ छात्रवृत्ति पनि दिनु पर्यो, निजी विद्यालयहरू लोक कल्याणकारी हुनु पर्यो भनेर त त्यसले भनेकै छ त।
होइन, शिक्षामा हामीले विभेद अन्त्य गरौँ। विद्याजी, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि देशभरि नै जसै सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले पनि पैसा तिर्नु पर्दैन नि दससम्म, होइन?
हजुर,
नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ नि त।
हो हो,
त्यसो भए हामीले प्राइभेट स्कुल र कलेजलाई पनि निःशुल्क पढाउनको लागि व्यवस्था गर्नु सक्दैनौँ?
होइन, हामीले त्यहाँ यस्तो छ, प्राइभेटको बारेमा चाहिँ छात्रवृत्तिको कुरा गरेको छ कि तपाईँ जस्तो 500 विद्यार्थी भयो भने उसले होइन शिक्षामा 20% लगानी गर्न राज्य तयार हुनु पर्यो पहिला त।
शुल्क नलिकन राज्यले अपनत्व लिने क्या, लगानी गर्ने शिक्षामा।
त्योभन्दा हामी जहिले पनि राजस्वको कुरा गर्छौँ, राजस्व कम उठ्यो त्यो भएर सकिँदैन भनेर भन्छौँ। म त तपाईँ यस्तो शिक्षा मन्त्री हो जसले शिक्षामा लगानी गर्न सकिन्छ, यो पटक कम्तीमा पनि 11% बनाऊँ, त्यसपछि 15% बनाऊँ भन्ने मान्छे हो। र हामीले अर्को पनि कुरा गरेका छौँ कि जस्तो तपाईँ सङ्घले मात्रै होइन, प्रदेश र स्थानीयको पनि निश्चित प्रतिशत तोकौँ, विद्यालय शिक्षामा कति प्रतिशत लगाउने, उच्च शिक्षामा कति प्रतिशत लगाउने भन्ने कुरा तोकेर जाउँ, विधेयकमै लेखौँ भनेर भने हो। त्यो भएर सकिँदैन भन्ने होइन हजुर, सकिन्छ। इच्छा शक्ति हुनु पर्यो, दृढता हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो, सकिन्छ।
त्यो सम्भावना छ।
छ,
शिक्षालाई हामीले निःशुल्क गर्न सक्छौँ देशभरि नै, 12सम्म सबैलाई।
निःशुल्क गर्न सक्छौँ। सार्वजनिक शिक्षालाई सुदृढ गर्न सकिन्छ हजुर, सुदृढ गर्न सकिन्छ।
होइन, सार्वजनिक शिक्षालाई त हामीले एकदम राम्रो सबल बनाउनै पर्छ, क्वालिटीको शिक्षा आजको आवश्यकता हो, सुदृढ गर्नै पर्छ।
त्यो सुदृढ गर्दै जाँदा तपाईँ
तर मेरो प्रश्न कहाँनिर भन्दा बोर्डिङ स्कुल र कलेजहरूलाई पनि हामीले आजको दिनमा चाहिँ प्राइभेटलाई पनि सार्वजनिकमा लिएर जान सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, त्यो सम्भावना छ
त्यसलाई नियमन गर्नु पर्यो, त्यसलाई नियमन गर्नु पर्यो, सकिन्छ नि। म तपाईँलाई थुप्रै पालिकाको उदाहरण दिन सक्छु। जस्तो पाल्पामै तपाईँ रामपुरमा भएका सबै बोर्डिङ स्कुलहरूलाई उहाँले सार्वजनिकरण गर्नुभयो, पालिकाले नै गर्यो। तपाईँ धादिङकै पनि धेरै पालिकामा त्यो अभ्यास भएका छन् होइन, सिन्धुपाल्चोकमा भएका छन्, थुप्रै ठाउँहरू छन् जहाँ चाहिँ तपाईँ निजी र सार्वजनिक बिचमा मर्ज भएका हामीसँग उदाहरणहरू छन्, नसकिने होइन।
कि विदेश जानको लागि रोक्नुपर्छ। अब विद्यार्थीहरूलाई विदेश पठाउनु हुँदैन, 12 पास भएपछि धेरै मान्छे विदेश जान थाले, तपाईँलाई थाहा छ। कतिपय ठाउँमा त अहिले गाउँै खाली हुन्छ, विदेश जाने ओहिरो लाग्यो, अस्ट्रेलिया जाने, जापान जाने, युरोप जाने, अमेरिका जाने पढ्नको लागि मान्छेको ड्रिम सपना नै बनिसक्यो नि त।
हुन्छ हजुर,
त्यसलाई रोक्न सकिँदैन,
यस्तो हो, त्यसलाई रोक्न नसक्ने भनेको यस्तो हो। हामीले अब तपाईँ हाम्रो एउटा दिमागमा के बढ्यो भने विदेश जानु भने चाहिँ तपाईँले भन्नुभयो ड्रिम भन्नुभयो नि, त्यसलाई सपना बनाइदियौँ के, सपना बनाइदियौँ क्या हामीले होइन, सपना बनाइदियौँ।
त्यो सपना भइसक्यो मान्छे। अब 12 पास भएपछि विदेशमा गएर पढ्ने, नेपालमा नपढ्ने,
अब आज मात्रै म एउटा छलफलमा गएर आएँ, अहिले तपाईँको आउनुभन्दा अगाडि म त्यही छलफलमा थिएँ, नेपाललाई नै शैक्षिक हब बनाउन सकिन्छ भनेर हामीले छलफल गरेका थियौँ।
त्यो सम्भावना छ नि त। नेपाललाई शैक्षिक बनाउनु पर्छ।
र आज त्यो छलफल गर्दा कसैले पनि सकिँदैन भन्नु भएन, सबैले सकिन्छ भन्नुभयो। एक ठाउँमा बसेर जब हामी सकिन्छ भन्छौँ भने कहाँ कहाँ हडल छन् भन्ने कुरालाई चाहिँ पहिचान गर्नु पर्यो नि त। पहिलो कुरा के हो भन्दा नेपालीहरूलाई गएका नेपाली फर्काउने पनि हामीले नीति लिनु पर्यो के। जान रोक्ने, तपाईँ 12 कक्षा भएपछि जान रोक्ने भन्ने बित्तिकै तपाईँ हेर्नु त सामाजिक सञ्जालमा अस्ति मन्त्रीले अब नपठाउने भनेर बोल्नुभयो, त्यहाँ सामाजिक सञ्जालमा हेर्नु न गाली गलोच पनि सुरु भएको छ कि होइन। त्यो भएर आम नागरिकमा पनि के छ भने विदेश जाने कुरा चाहिँ त्यो एउटा प्रेस्टिजको रूपमा, सामाजिक प्रेस्टिजको रूपमा लिनुभएको छ होइन।
होइन, पढ्न जाने तर पढेर उनीहरू देशमा फर्कने वातावरण त बनाउनु पर्यो। त्यसो भए
त्यो भएर हामीले के गर्नु पर्यो भन्दा पढेर आउने वातावरण बनाउनु पर्यो। मैले एउटा चाहिँ तपाईँ आफ्नो एउटा स्ट्राटेजी बनाउन खोजेको थिएँ, त्यो सुरु पनि भएको थियो। त्यो के हो भने एनओसी छ नि, तपाईँ एनओसी लिएर विद्यार्थी जान्छ। हामीले एनओसी लिएपछि के भन्छौँ भन्दा यदि विद्यार्थी गए भन्छौँ, तर त्यो एनओसी गएका लिएर गएका सबै विद्यार्थी एनओसी लिने बित्तिकै जाँदैनन् के होइन, जाँदैनन्। अनि तपाईँ एउटा एनओसी लिन्छ, त्यो विद्यार्थी त्यहाँ भर्ना हुँदैन, फेरि अर्को पटक फेरि एनओसी लिन्छ, त्यस्तो खालको अवस्था छ। मैले के गरेँ भने एनओसी लिएर जाने विद्यार्थीको रेकर्ड चाहिँ मन्त्रालयसँग हुनु पर्यो, परराष्ट्रसँग हुनु पर्यो, त्यसको एउटा च्यानल बनाइदिउँ र त्यहाँको अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग हाम्रो रेकर्ड जोडिनु पर्यो, एमबेसीसँग हुनु पर्यो भनेर एउटा चाहिँ तपाईँ डिजिटल माध्यम बनाऊ।
होइन, विदेशमा बेलायतमा अमेरिकामा पढ्न जाने विद्यार्थीहरूले नेपालमै त्यो किसिमको पढाइ त पाउँछन् नि त, त्यसको लागि हामीले वातावरण किन नबनाउने?
होइन, अहिले पनि एउटा यस्तो हो जी, अहिले पनि हामीसँग 77 लाख विद्यार्थी त छन् नि त, छैनन् र? विद्यालय तहमा 72 लाख छन्, 5 लाख चाहिँ विश्वविद्यालयमा छन्। अहिले पनि तपाईँले त्रिचन्द्रमा एकचोटि जानुहोस् हजुर, कति विद्यार्थी छन्, शङ्करदेव जानुहोस्, पृथ्वीनारायण क्याम्पस जानुहोस् पोखराको, कति विद्यार्थी छन्। हामी के भनिरहेको छौँ त विद्यार्थी अहिले चाहिँ एक ठाउँमा एकीकृत हुन थालेका छन् के। हिजो तपाईँले जतासुकै जाँदा देख्नुहुन्थ्यो, आज एकीकृत हुन थाले, एउटा कुरा। अर्को त तपाईँ के हो भन्दा जन्मदरै घट्यो त, हाम्रो जन्मदर घटेन, वर्षै पछि जन्मदर घट्यो भनेपछि पढ्ने विद्यार्थीको सङ्ख्या स्वतः घट्ने भयो।
आज प्रधानमन्त्री भनिसक्नुभयो अब 3 जना बच्चा जन्माउनै पर्ने उहाँको प्रस्ताव आइसक्यो,
तेस्रो कुरा मैले भने सुन्नु न, अब तेस्रो कुरा के हो भन्दा आज चाहिँ बसाइँ सराई एउटा चाहिँ प्रक्रिया बनेर आयो। बसाइँ सराई तपाईँ हिजो देशभित्र थियो, आज के भयो त्यो बसाइँ सराई अन्तर्राष्ट्रिय स्तरमा पुग्यो। भनेपछि यो सबै पक्षबाट हामीले हेर्नुपर्छ र छलफल गर्नुपर्छ। र के हो भन्दा अब जनसङ्ख्या पोलिसी घटनाका आधारमा मात्रै बनाएर भएन। तपाईँले 3टा बच्चा जन्माउनु भन्यो त सेवा सुविधा के दिने त?
प्रधानमन्त्रीको भनाइ।
फेरि नागरिकले बच्चा जन्माउँछु भनिरहँदाखेरि हामीले त्यो बच्चा जन्माए भएपछि चाइनामा जनसङ्ख्या पोलिसी बनाउँदा त उसले तिमीले बच्चा जन्मायो भने यो सेवा सुविधा पनि राज्यले प्रोभाइड गर्छ भन्ने भनेको छ नि त। त्यो सेवा सुविधासहित फेरि बच्चा जन्माउनका लागि आह्वान गर्नु पर्ला, त्यो दिने सामर्थ्य फेरि राख्ने कि नराख्ने भन्ने पनि होला। हामी शिक्षामा लगानी गर्नै सक्दैनौँ भनिरहेछ।
होइन, जनसङ्ख्या घट्या घटेछ नि त देशमा, प्रधानमन्त्रीको चासो त्यतातिर छ।
अब तपाईँले भन्नु पर्यो 3टा बच्चा जन्माउँदाखेरि हामीले के गर्ने त? इसिडीमा फ्री गरिदिने हो कि मन्टेश्वरीमा फ्री गरिदिने हो कि? फेरि त्यो पोलिसी पनि त ल्याउनु पर्दा पर्ला नि त, इन्सुरेन्स गर्ने त्यस्तो व्यवस्था गर्ने हो कि त्यो पोलिसीसहित आउनु पर्यो कि।
हाम्रो देशको शिक्षा चाहिँ महँगो भएन तपाईँलाई के लाग्छ?
अभियान होइन के यो?
बोर्डिङमा, प्राइभेट कलेजमा, स्कुलमा पढ्न सक्छन् मान्छेले?
होइन, म एउटा कुरा मलाई के लाग्छ भने सुन्नु न, सामुदायिक विद्यालयमा हामी नागरिक पनि त सामुदायिक विद्यालयमा निःशुल्क छ, तर हामी किन फेरि बोर्डिङै रोज्छौँ त भन्दा हाम्रो बोर्डिङ कल्चर बन्यो कि, बोर्डिङ कल्चर बन्यो।
शिक्षामा त माफियागिरी र दादागिरी पनि छ भन्छन् नि मान्छेहरू त।
अर्को कुरा भनेको राम्रा सामुदायिक विद्यालयहरूमा अहिले विद्यार्थीहरू बढ्दै गएको छ। अब हिजो भने जस्तो सबै बोर्डिङ जानुपर्छ भन्ने होइन, तर समस्या के छ भने म तपाईँलाई भन्छु, त्यही भएर हामीले यो पटक के गर्यो भन्दा इसिडीलाई 2 वर्ष मात्रै बनाउने, सामुदायिकमा पनि 2 वर्ष, प्राइभेटमा पनि 2 वर्ष। अहिले चाहिँ के छ, इसिडी 4 वर्ष छ, प्राइभेटमा 4 वर्ष छ, सामुदायिकमा 1 वर्ष छ। त्यो फरक भएको कारण, भिन्नता भएको कारणले पनि मान्छेले के गर्ने भयो, आफू काम गर्न जानु पऱ्यो, बच्चा कहाँ राख्ने भन्दा तपाईँ 4 वर्ष 5 वर्ष 6 वर्षसम्म त ऊ लिएर बस्न सक्दैन, अनि उसले मन्टेश्वरी भनेर प्राइभेटमा राख्यो, प्राइभेटमा गइसकेको बच्चा फर्किएर फेरि सामुदायिकमा आउँदैन। त्यही भएर हामीले के गर्यौँ भन्दा दुवैमा 2 वर्ष हुने समान खालको अवधारणा बनाएर जानुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसैले तपाईँले हरेक कुरा गरिरहँदा अब बन्ने पोलिसीले त्यसलाई कसरी गाइड गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ
अहिलेको शिक्षा मन्त्रीले तपाईँले जति काम गर्न सक्नु भएको छ
होइन। अब त्यो तुलना गर्ने कुरा सही हुँदैन, त्यहाँमाथि अब वर्तमान मन्त्रीलाई पूर्व मन्त्रीसँग तुलना गर्ने कुरै भएन नि, वर्तमान मन्त्रीलाई वर्तमान अवस्थाकै आधारमा हेर्नुपर्छ भनेर
होइन। तपाईँको कारणले रौजी पन्त शिक्षा मन्त्री बन्नुभयो नि त, तपाईँले राजीनामा नदिएको भए त मन्त्री बन्नुहुन्थेन।
होइन। मैले छोडेपछि त एउटा कोही आउनै पर्थ्यो, जब मैले छोडेँ भनेपछि त एकजना त आउनै पर्थ्यो नि, उहाँ आउनुभयो, उहाँ भर्खर आउनु भएको छ, काम गर्दै हुनुहुन्छ, किन हिंताबोध हुने?
तपाईँले मन्त्री पद छोड्दाखेरिको हिंताबोध अहिले भएको छैन तपाईँलाई? मैले छोडेछु पद, नछोड्नु पर्ने।
होइन, मैले कुनै हिंताबोध हुने गरी
हामी कहाँ त राजनीतिमा मान्छेहरूले छ नि पदमै बसिरहन चाहन्छ नि त।
होइन, म हिंताबोध हुने गरी छोडेकै होइन। म दुईवटा कुराले छोडेँ। एउटा के हो भन्दा शिक्षकहरूले लगातार तपाईँ पछि 3 दिनमा उहाँहरू सहमत हुनुभयो, जे कुरा मैले प्रस्ताव लगाएको थिएँ त्यही प्रस्तावलाई उहाँहरूले 3 दिनमा सहमतिमा आउनुभयो। उहाँहरू सरकार पनि 3 दिनपछि त्यो कुरामा आउनुभयो। त्यो भनेको के हो भन्दा मेरो राजीनामा पछि नै सबैलाई अनुभूत भयो नि त, मेरो राजीनामाले नै सबैलाई महसुस गराइदियो नि त, महसुस गराइदियो नि त।
तपाईँको राजीनामाले ढोका खोल्यो, वातावरण बन्यो।
भनेपछि मैले त हिंताबोध लिनुपर्ने केही देख्दै देख्दिनँ।
होइन, कतिपय मान्छे पद छोड्दाखेरि धेरै पीडा भोग्छन् क्या।
मैले पद छोड्ने कुराले सरकारले नि महसुस गर्यो, शिक्षकहरूले नि महसुस गर्नुभयो, अदालतले पनि आदेश दियो, सबैतिर ढोका खोल्यो के।
अब तपाईँ फेरि पनि मन्त्री बन्न चाहनुहुन्न?
मन्त्री समयले बन्ने हो। म अस्ति पनि साह्रै मन्त्री हुन चाहेर भएको होइन, प्रधानमन्त्रीज्यूले आग्रह गर्नुभयो, मैले अस्वीकार गरिनँ,
होइन, प्रधानमन्त्रीले आग्रह गर्नुभयो मन्त्री बनाइदिनु भयो, तर हटाइदिनु पनि भयो तपाईँलाई।
मैले अस्वीकार गरिनँ, मैले अस्वीकार गरिनँ, मैले राजीनामा दिएँ, हटाइदिनु भयो, त्यो त स्वाभाविक
होइन, प्रधानमन्त्रीले हटाओ, तपाईँले राजीनामा कुरा गरे पनि सबैलाई थाहा छ त्यो त।
होइन। मैले राजीनामा दिएँ, हटाउनु भयो, त्यो स्वाभाविक थियो। राजीनामा दिएपछि हटाउने कुरा स्वाभाविक थियो, किनभने मन्त्रीले राजीनामा दिनु भनेकै हट्नु हो
प्रधानमन्त्री चाह्यो भने त त्यो राजीनामा रोक्न सक्नुहुन्छ नि।
होइन, राजीनामा दिनु भनेकै हट्नु हो। त्यो भएर के हो भन्दा अब तपाईँ मन्त्री भन्ने कुरा मैले त्यस्तो एकदमै शोक यो चाहिँ पद नभई हुन्न भन्ने होइन। म काम गर्न गएको थिएँ, 9 महिना मैले आफूले निरन्तर रूपमा काम गरेँ, त्यो प्रति मलाई गर्व छ।
अब एमाले भित्र कुरा गर्दाखेरि आजको दिनमा तपाईँको लागि उपयुक्त पात्रका नेतृत्वमा पुग्नको लागि शङ्कर पोखरेल कि विद्या भण्डारी?
होइन, अब शङ्कर होइन त्यसरी अहिले कुरा गर्न पर्ने होइन, होइन।
ठ्याक्कै होइन, बहस त सुरु भयो। शङ्कर पोखरेल पनि त एमालेको अध्यक्ष बन्न चाहनुहुन्छ, उहाँले भन्नुभएको छ महासचिव भइसकेका व्यक्ति एमालेको अध्यक्ष बन्न चाहन्छ नि त विद्या भट्टराईजी।
अब उहाँले अहिलेसम्म बोल्नु भएको छैन, अहिलेसम्म बोल्नु भएको छैन। त्यो भएर हामीले अहिले यहाँ तर्क गर्नुपर्ने म देख्दिनँ। उहाँले अहिलेसम्म बोल्नु भएको छैन, अहिलेसम्म बोल्नु भएको छैन। अर्को कुरा म तपाईँलाई के अनुरोध गर्छु भन्दा विधान महाधिवेशनमा को को म नेतृत्वमा आउँछु भनेर आउनुहुन्छ, त्यसपछि हामी पनि कता कता लाग्ने भन्ने कुरा त्यही बेला गर्छौँ।
होइन, तपाईँ त शङ्कर पोखरेललाई अध्यक्ष बनाउन चाहनुहुन्छ विद्या भण्डारीलाई? मेरो प्रश्न त्यहाँनिर हो,
होइन, मैले अहिले त्यो किन यहाँ जरुरी भएर भन्नु न,
तपाईँको चोइस रोजाइ।
अहिले जरुरी नै भएन नि। मैले आवश्यकता अहिले विद्या भण्डारीले हिजो मात्रै अब म अध्यक्ष हुन्छु भनेर बोल्नु भएको छ, बहस छलफल होला,
शङ्कर पोखरेलले भन्नुभएको छ अहिले अध्यक्षको बहस गर्ने बेला होइन,
ठिक छ त, उहाँले भन्न पाउनुभयो, उहाँले भन्न पाउनुभयो।
महासचिवले त भनिसक्नुभयो नि त अहिले पार्टीभित्र गुट खडा गर्ने होइन।
एउटा कुरा के हो भने हामीले कसैले म नेतृत्वमा आउँछु भन्ने बित्तिकै गुटै भनेर पनि लिनु भएन। मैले अघिदेखि भन्दैछु, नेतृत्वको प्रतिस्पर्धा बिच होइन, हामी कहाँ यस्तो भयो, लामो समय विभिन्न गुटमा विभाजित भएर आयौँ, बिचमा फेरि के भयो भन्दा एउटै नेतृत्वलाई सबैले स्वीकार गरेर आयौँ।
होइन, पार्टीभित्र गुट त छ नि त एमाले भने अहिले त।
पार्टी विभाजन हुँदाखेरि पनि एउटै नेतृत्वलाई मानेर आयो नि त हामीले, होइन? त्यो भएर फेरि त्यस्तै खालको अवस्था होला भनेर एउटा डर त्रास हुने कुरा होला। तर मलाई के लाग्छ भन्दा नेताहरूबिच प्रतिस्पर्धा हुने कुरा सामान्य कुरा हो। त्यसमा तपाईँहरूले यताउता भनेर हामीलाई धेरै किताकाट गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, तर पनि एमाले पार्टीभित्र कुरा गरेको अब तपाईँ भनिरहनु भएको छ केपी शर्मा ओली पनि 4 पटक प्रधानमन्त्री बन्नुभयो, 2 पटक अध्यक्ष बन्नुभयो, विद्यादेवी भण्डारी पनि 2 पटक राष्ट्रपति बन्नुभयो, 2 पटक एमालेको उपाध्यक्ष बन्नुभयो, सबैलाई थाहा छ नि त।
समयले हामीलाई एक ठाउँमा पुर्याउँछ।
अरू मान्छे छैनन् एमालेमा विष्णु पौडेल, शङ्कर पोखरेल उहाँहरू चाहिँ के अब अध्यक्ष नबन्ने, प्रधानमन्त्री नबन्ने त आलो पालो केपी शर्मा ओली र विद्यादेवी भण्डारी फेरि पनि एमालेमा राजनीति गरिरहने?
होइन, अहिलेसम्म अब विद्या भण्डारीले उहाँ चाहिँ अब राष्ट्रपतिको हैसियतमा भएको सबै जिम्मेवारी छोडेर म नेतृत्वमा आउँछु भनेर भन्नुभएको छ। अब अरूले आउँछु हुन्छु भन्नुभएको छैन। अब नभन्दाखेरि हामीले किन छैन भन्ने कुरै भएन।
तपाईँ एकदम सत्य कुरा बोल्नुहोस् त आज, ल एकदम जनताको बिचमा तपाईँ हुनुहुन्छ।
हजुर,
राष्ट्रपति बनिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु ठिक छ? तपाईँको विवेकले के भन्छ विद्या भट्टराईजी?
सामान्यतया मलाई लाग्ने के हो भने म त तपाईँ पद छोड्ने मान्छे हो, त्यही भएर मैले बोल्ने कुराहरू कतिपय आदर्श पनि हुन सक्छन्, होइन, आदर्श पनि लाग्न सक्छ।
ठ्याक्कै भन्नुहोस् आज।
मलाई लाग्ने के हो भन्दा राज्यको पदको आफ्नो गरिमा छ। राज्यको एउटा पदमा पुगिसकेपछि फेरि पार्टीको उसमा आउँछु भन्ने कुरा नआउँदा पनि राम्रो, किन भन्दा राज्यको एउटा पदमा पुगेपछि त्यहीँबाट सन्तुष्टि लिएर जाने कुराले नै एउटा गरिमा राख्छ भन्ने लाग्छ मलाई चाहिँ।
एकपल्ट राष्ट्रपति बनिसकेका मान्छे फेरि पनि पार्टीको सक्रिय राजनीतिमा आउनु राम्रो हुँदैन, उचित हुँदैन।
किनभने सर्वोच्च पदमा पुगिसकेपछि फेरि पार्टीकोमा आएर यो एउटा खालको वाद प्रतिवादमा अल्झिनुभन्दा त्यो एउटा पद हो, अब जुन एउटा सर्वोच्च पद हो त्यसको आफ्नो मर्यादा छ, त्यसको आफ्नो गरिमा छ, त्यो मात्रै होइन, त्यो त राष्ट्रकै एउटा चाहिँ पद हो नि त।
अब त पार्टीको कार्यकर्ता बन्नुभयो कमरेड विद्यादेवी भण्डारी।
उहाँले त्यसलाई त्याग गरेर म पार्टीमा आउँछु भनेर भन्नुहुन्छ भने त्यो चाहिँ उहाँको कुरा हो भन्ने लाग्छ मलाई।
होइन, यदि तपाईँ विद्या भट्टराई राष्ट्रपति बनेर तपाईँ चुप्पो लागेर बस्नुहुन्थ्यो कि राजनीतिमा आउनुहुन्थ्यो, सक्रिय हुनुहुन्थ्यो, एमालेको कार्यकर्ता बन्न आउनुहुन्थ्यो?
म त आउँदैन, म त आउँदैन थिएँ। मेरा त आफ्ना परिभाषा, हरेक मान्छेका आफ्ना परिभाषा हुन्छन् कतिपय कुरामा, त्यो भएर के हो भन्दा म आउँदैन थिएँ। अब तपाईँले त्यसै गरी त्यो कुनै आन्दोलनले कुनै एउटा व्यक्तिले राजीनामा पनि त दिँदैन थियो होला नि। तपाईँ थुप्रै आरोप प्रत्यारोप लागेका व्यक्तिहरू आज हामीसँग पदमा हुनुहुन्छ त, उहाँहरू ढुक्कले बसिरहनु भएको छ नि।
यदि विद्या भट्टराई राष्ट्रपति बन्नुभएको भए तपाईँ राष्ट्रपतिबाट बिदा भइसकेपछि राजनीतिमा आउनुहुन्थ्यो कि सक्रिय राजनीतिमा?
म राज्यको भूमिकामा पुगिसकेपछि त्यो पनि एउटा तपाईँ आलङ्कारिक खालको हो नि त हाम्रो अहिलेको राष्ट्रपति भनेको आलङ्कारिक राष्ट्रपतिको एउटा भूमिकामा पुगिसकेपछि फेरि अब हामी पार्टी राजनीतिमा चाहिँ नआउँदाखेरि नै व्यक्तिको पनि गरिमा बढ्छ भन्ने लाग्छ।
तर देशमा एउटा बहस सुरु भएको छ, राष्ट्रपति बनिसकेका व्यक्ति किन राजनीतिमा आयो भनेर धेरैले भनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा व्यापक रूपमा छलफल भयो।
हजुर,
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, गणतन्त्रको अभिभावक हो राष्ट्रपति भनेको, संरक्षक हो, एक नम्बर नागरिक हो, देशको नम्बर 1 व्यक्ति हो नि त राष्ट्रपति भने त यो देशको। त्यो पदमा पुगिसकेका व्यक्ति फेरि पार्टीको राजनीतिमा सक्रिय हुनु भनेको सिस्टममाथिको एट्याक हो भन्छन् नि त। तपाईँलाई के लाग्छ यो?
अब यस्तो हो, त्यसलाई चाहिँ होइन,
कहीँबाट ठुलो चलखेल भएको छ रे विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन?
अब यस्तो कुराको उत्तर चाहिँ मलाई धेरै दिन आउँदैन हेर्नु, होइन, यो धेरै आशंका यो हुन्छ नि हाम्रो जुन, म चाहिँ अलि यो ट्रिकी कुराहरू म धेरै जान्दिनँ, म चाहिँ सिधा मान्छे हो, होइन, यो ट्रिकी कुरा म धेरै जान्दिनँ।
होइन, बाहिर चर्चा शङ्का उपशङ्का भइसक्यो। काङ्ग्रेस र एमालेकै नेताहरूले भन्न थाले क्या,
तर के हो भने हामी कहाँ हरेक अभ्यासहरू भएको छन्, हरेक खालका अभ्यास भएको छन् र मलाई लाग्छ यो नयाँ अभ्यास,
यो पनि नयाँ अभ्यास हो। राष्ट्रपति बनिसकेका व्यक्ति सक्रिय राजनीतिमा आएर एमालेको अध्यक्ष बनेर प्रधानमन्त्री बन्ने।
यो पनि नयाँ अभ्यास हो, नयाँ अभ्यास हो। कहिलेकाहीँ के हुन्छ भन्दा नयाँ अभ्यास हुँदा त्यसले मान्छेलाई चुनौतीपूर्ण लाग्ने, यो किन गर्यो भन्ने हुन्छ, भोलि त्यसैलाई फलो गर्ने पनि हुन्छ फेरि।
मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी, उहाँलाई म धेरै सम्मान गर्छु, धेरै सम्मान गर्छु र रविन्द्र अधिकारीलाई म धेरै मान्ने मान्छे हुँ। उहाँ विद्यार्थी राजनीतिमा हुँदाखेरि उहाँले खेलेको भूमिका गणतन्त्रको लागि, उहाँ संसदमा आएर विकास समितिको सभापति भएर उहाँले विकासको बहस राजनीतिसँग जोड्नुभयो, विकास र राजनीति जोडेको व्यक्ति, उहाँलाई म धेरै सम्मान गर्छु दुवैलाई। तर राजनीतिमा यो विरासतको कुरा छ नि, ठिक हुन्छ?
अब तपाईँले मलाई प्रश्न गर्नुभयो, म पनि विरासतकै राजनीति भन्न पर्यो तपाईँहरूले भन्दा, तर विद्या भण्डारीको भूमिकै नभएको हो त, विद्या भण्डारीको राजनीतिमा भूमिकै नभएको हो त
ठ्याक्कै भन्नुहोस्। होइन, मदन भण्डारीको श्रीमतीको रूपमा उहाँलाई मान्छेले हेर्छन् क्या, राष्ट्रिय राजनीतिमा उहाँको भूमिका होला, तर पनि विरासतको राजनीति फेरि पनि उहाँले सुरु गर्नुभयो।
होइन। तपाईँ यता सुन्नु न, होइन यता सुन्नु न, कुरो के हो भने जहिले पनि प्रचलित अनुहार र ठुला व्यक्तिहरूको तल अरू रहन्छन् होइन। तपाईँहरूले चिन्ने त मदन भण्डारी, रविन्द्र अधिकारी भयो नि त, तर विद्या भण्डारी पनि एउटा नागरिक त होला त। गणतन्त्रमा नागरिकले प्रतिस्पर्धा गर्छु भनेर आउन नपाउने हुन्छ र? अहिले त उहाँ नागरिक बनेर आउन खोज्या हो नि त। मैले राष्ट्रपतिको सबै कुरा छोड्छु, म अब आउँछु भनेर त नागरिक बनेर आउन खोज्या हो। त्यसलाई 20 वर्ष एउटा व्यक्तिले लगानी गरिसक्दा पनि, 30 वर्ष लगानी गर्दा पनि अनि विरासतै मात्र भन्न पनि पाइएन क्या। अब त उसको आफ्नो पनि त पहिचान बन्नु पर्ला नि।
तर हाम्रो देशमा पारिवारिक विरासतको महत्त्व छ राष्ट्रिय राजनीतिमा, तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ।
तपाईँ होइन, एउटा कुरा के हो भने कम्युनिस्ट पार्टीको त तपाईँ विवाह नै त्यसरी भएको छ त।
हिजो विवाह हुँदा नै कुन कमिटीमा थियो, कुन कमिटीमा उसले कति काम गर्यो भन्ने आधारमा विवाह भएको छ त। मेरो रविन्द्र अधिकारीको मेरो परिवारले खोजेर बिहा गरे होइन नि त। हामी अन्डासोबीमा सँगै थियौँ, यस कारण विवाह भयो। परिवारले त त्यसपछि थाहा पाएको, हामी सँगै थियौँ अनि थाहा पाएको होइन र। भनेपछि एउटा कुरा के हो भन्दा विरासतलाई कसरी व्याख्या गर्ने भन्ने हो। तपाईँ बाबु बितेर छोरा आउने कुरालाई हामी सहज रूपमा लिन्छौँ, तर महिलाको हकमा चाहिँ हामी यस्तो विषय बनाउँछौँ कि उसको 30 वर्ष लगानी भइसक्दा पनि विरासतै मात्रै भन्न त पाइएन नि त, उसको योगदान छैन।
होइन, मदन भण्डारी कारणले गर्दाखेरि विद्यादेवी भण्डारी एमालेको उपाध्यक्ष बन्नुभयो, चुनाव जित्नुभयो, मन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो भन्ने भाष्य खडा भइरहेछ नि त अहिले त बाहिर।
होइन, मदन भण्डारीप्रतिको सम्मान, मदन भण्डारीप्रतिको सम्मान, मदन भण्डारीप्रतिको सम्मान, मदन भण्डारीप्रतिको श्रद्धा विद्या भण्डारी आउँदा त्यो त स्वीकार्नै पर्छ हामीले, मैले पनि स्वीकार्नुपर्छ।
त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न?
किनभने मैले जतासुकै भन्छु कि मलाई रविन्द्र अधिकारीको विरासतबाट आयो भन्ने कुराले हिंताबोध छैन, हिंताबोध लिनै पर्दैन। त्यो एउटा पक्ष हो, तर त्यो मात्रै हो त, त्यो मात्रै हो त। उहाँ दुई पटक राष्ट्रपति हुनका लागि मदन भण्डारीको श्रीमती मात्रै हो उहाँ। म दुई पटक निर्वाचनमा विजयी हुने, पहिलो निर्वाचन त मैले सद्भावकै मत पाएँ होला, आँसुकै मत पाएँ होला, तर दोस्रो निर्वाचन त फेरि म प्रतिस्पर्धै भन्नु पर्ला नि त, पर्दैन। विद्या भण्डारी पनि त तीन तीन पटक काठमाडौँ निर्वाचन क्षेत्रमा जित्नु भएको होइन र। त्यही भएर हामीले कुनै पनि कुरा गरिरहँदाखेरि एउटै पक्षबाट मात्र नहेरौँ भन्न खोजेँ मैले। त्यसका सकारात्मक पक्ष पनि हुन्छन्, त्यसका अर्को पक्ष पनि हुन्छ, दुवै पक्षबाट हेरौँ भन्ने।
आज तपाईँ रविन्द्र अधिकारीलाई कसरी सम्झनुहुन्छ? ठ्याक्कै भन्नुहोस् त, उहाँको भूमिका राष्ट्रिय राजनीतिमा अहिले पनि मान्छेहरूले अभाव महसुस गरिरहेको छ।
अब यस्तो हो, अब नभएको कुरा तपाईँले कोट्याउँदाखेरि त्यो मेरो लागि अब त्यो एउटा पीडाको विषय पनि हुन्छ। रविन्द्र अधिकारीलाई मैले तिनवटा कुराबाट सम्झिन्छु। एउटा के हो भने आज जुन राजनीतिमा समस्या छ नि, समन्वयकारी भूमिका खेल्ने व्यक्तिहरूको अभाव छ, त्यो भूमिका रविन्द्रले पुरा गर्नुहुन्थ्यो। दोस्रो कुरा भनेको तपाईँ विकास र राजनीतिलाई उहाँले जोड्नुभयो, तपाईँले भन्नुभयो आज पनि कस्तो विकास, कुन मोडलको विकास हामीलाई चाहिन्छ भन्ने कुरा राजनीतिभित्र अझै बहस छलफल गर्न आवश्यक छ। त्यो एउटा त्यो कुरा चाहिँ ग्याप भएको छ भन्ने लाग्छ मलाई। तेस्रो कुरा भनेको नेतृत्व हस्तान्तरणको कुरामा रविन्द्रहरू जस्तो अहिले हुनुभएको भए त्यसले के गर्थ्यो भन्दा नयाँ नेतृत्वको निर्माण गर्ने कुरालाई चाहिँ सहज बनाउँथ्यो भन्ने लाग्छ।
एमालेमा अहिले नयाँ नेतृत्वको लागि बहसै सुरु भएको छैन, समस्या त्यहाँनिर छ।
सुरु नै भएको छैन हजुर,
रविन्द्र अधिकारी जस्तो नेता भइदिएको भए बहस सुरु हुन्थ्यो।
बहस सुरु हुन्थ्यो र उहाँले त्यसमा समन्वयकारी भूमिका खेल्नुहुन्थ्यो, नेताहरूलाई मिलाउने कुरामा पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्थ्यो।
तपाईँको विचारमा पहिलो महिला प्रधानमन्त्री देशमा विद्यादेवी भण्डारी कि डाक्टर आरजु देउवा? ठ्याक्कै भन्नुहोस् त आज। ल,
तपाईँले यस्तो प्रश्न गर्नुहुन्छ जुन म चाहिँ अलि विश्लेषणात्मक मान्छे परे, तपाईँले भने जस्तो ठ्याक्कै यो सिधा प्रश्नको सिधा उत्तर चाहिँ मलाई आउँदैन हजुर।
होइन, सिधा प्रश्न सिधा उत्तर चाहन्छु। होइन, पहिलो महिला प्रधानमन्त्री को होला देशमा क्या, डाक्टर आरजु देउवा कि विद्यादेवी भण्डारी?
मलाई चाहिँ अब मैले अघि नै भने यो ट्रिकी गेम खेल्ने कुराहरू चाहिँ विद्या भट्टराईले जान्दैन हजुर।
ठ्याक्कै।
म चाहिँ प्रक्रियागत कुराहरू मात्रै भन्न सक्छु। आजको प्रक्रियाको कुरा गर्दा केपी ओली हुनुहुन्छ, केपी ओलीले शेरबहादुरलाई हस्तान्तरण गर्ने भन्नुभएको छ, त्यो भएर मैले अहिले यो कुरा भन्न सक्दिनँ।
होइन, हाम्रो देशमा महिला प्रधानमन्त्री एक दिन बन्ला नि त, पहिलो को बन्ला क्या ठ्याक्कै भन्दाखेरि?
होइन, त्यो त अर्को तेस्रो चौथो पनि आउन सक्छ नि, यो नाम बाहेक अरू पनि आउन सक्छ नि, अरू पनि आउन सक्छ नि।
तपाईँ पनि बन्न सक्नुहुन्छ प्रधानमन्त्री, त्यो सम्भावना छ राजनीतिमा।
त्यो भएर हामीले दुईजना मान्छेलाई मात्रै कम्पेयर गर्नुपर्ने आवश्यकता छैन।
विद्या भट्टराई पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भोलि, महिला प्रधानमन्त्री, महिला पहिलो प्रधानमन्त्री।
अर्को कोही पनि सिडिइएफ पनि आउन सक्छ, अर्को पनि आउन सक्छ। त्यो भएर दुईजना मध्ये को हुन्छ भनेर यस्तो कुरा अहिले नगरौँ, जुन कुरा प्रक्रियागत कुराभन्दा बाहिरको कुरा हुन्छ भन्ने लाग्छ मलाई।
होइन, प्रधानमन्त्री बन्न योग्य महिलाहरू छन् हाम्रो देशमा, सक्षम छन् सबै पार्टीमा।
थुप्रै हुनुहुन्छ त, आउनुहुन्छ नि, आउँदै जानुहुन्छ नि। तपाईँले आज नदेखेका अनुहारहरू भोलि आउने अवस्था बन्दैन र?
तपाईँकै पार्टीमा अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बन्नुभयो,
बन्नुभयो त, बन्नुभयो
तर उहाँ प्रधानमन्त्री बन्न सक्नु भएन।
होइन, मुख्यमन्त्री बन्नुभयो, सबै मान्छे प्रधानमन्त्री पनि त बन्दैन नि त, पुरुषहरू पनि त सबै त बन्नु भएको छैन नि त। थुप्रै मुख्यमन्त्री बन्नुभयो त 7 प्रदेशमा, सबै बन्नुभयो त प्रधानमन्त्री बन्नु भएन नि त। त्यो भएर हामीले के बुझ्नु पर्यो भन्दा सबै मान्छे सबै पदमा पुग्न सक्दैन, निश्चित व्यक्तिहरू पदमा पुग्छ र नै ती व्यक्तिहरूको पहिचान बन्ने हो भन्ने कुरा पनि बुझ्नु पर्यो।
अब केपी शर्मा ओली कति सफल प्रधानमन्त्री हो आज खुलस्त पार्नुहोस् त।
अब यस्तो हो, उहाँको अगाडिको क्रेज हामीले जुन नाकाबन्दीको बेलामा देख्यौँ, जुन कोरोनासम्म पनि थियो, नेकपा विभाजन हुँदाखेरि पनि उहाँ पार्टी विभाजन भयो, तर केपी शर्मा ओलीको हाइट चाहिँ असाध्यै उच्च तहमै थियो। किन भन्दा उहाँप्रति थुप्रै थुप्रै आरोप प्रत्यारोप थिए, तर उहाँको उमेरका व्यक्तिहरू, नेतृत्व हस्तीहरूलाई तुलना गर्दाखेरि उहाँ उच्च हो भन्ने नै थियो। र अहिले चाहिँ अब सामाजिक सञ्जालका आधारमा हामीले हेर्ने हो भने चाहिँ अलिकति उहाँमाथि धेरै प्रश्नहरू छन्। त्यो प्रश्नहरूलाई कतिपय बेलामा उत्तर दिन नसकेको अवस्था देखिन्छ। तर पनि के हो भन्दा पदमा बस्दा फेरि तपाईँ यो गाली गलोज हुन्छ है, त्यो पदलाई गरे पनि हो।
तर प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, भ्रष्टाचारीलाई कारवाही गर्न सक्नु भएन, असक्षम हुनुभयो, देशमा विकास गर्न सक्नु भएन, रोजगारी दिन सक्नु भएन।
जस्तो म मन्त्री हुँदा, सुन्नु न, म मन्त्री हुँदा सुन्नुहोस् है, तपाईँ त्यो शिक्षक आन्दोलनको बेलामा
प्रधानमन्त्रीले त आज केही पनि गर्न सक्नु भएन भनेर किन बहस गरिरहेछन् मान्छेहरूले?
सुन्नु न, त्यो शिक्षक आन्दोलनको बेलामा मैले जे काम गर्दै थिएँ होइन, जे काम गर्दै थिएँ त्यो विश्वास त थिएन नि त। मैले 7वटा बुँदा बनाएर गर्दैछु भन्दा पनि विश्वास त थिएन नि त। तर मैले छोड्या भोलिपल्ट के भयो भन्दा 7वटा बुँदा त विद्यालय बनाएर छ भन्दा हाई हाई पनि भने। हामी कहाँको एउटा प्रचलन के छ भन्दा पदमा बसेको बेला भन्दा पदबाट बाहिर भएको बेलामा मान्छेको हाइट बढ्ने अवस्था पनि छ।
राजनीतिमा समय बलवान हुन्छ होइन। हाम्रो देशमा समय समयमा नेताहरू सफल असफल धेरै भएका छन्।
हजुर,
कुनै समय गिरिजाप्रसाद कोइरालाको युग थियो, कुनै समय प्रचण्डको थियो, अहिले केपी शर्मा ओलीको थियो। अब केपी शर्मा ओलीको युग सकिएको हो, उहाँ असफल भएको हो
एउटा कुरा यस्तो हुन्छ, जब तपाईँ एउटा क्लाइमेक्समा पुगेपछि त्यसपछि डिक्लाइन हुने कुरा, यो चाहिँ शाश्वत नियम पनि हो। जब एउटा व्यक्ति क्लाइमेक्समा पुगे हुन्छ त्यसपछि चाहिँ के हो भन्दा डिक्लाइन हुने, त्यो शाश्वत नियम हो। त्यो शाश्वत नियम भएर अब त्यही कुरा तपाईँले भनेकै कुरा गर्ने हो भने अब अहिले अलि बढी गालीगलोच प्रधानमन्त्रीलाई नै बढी लक्षित गरेर गरिन्छ। तर मलाई के लाग्छ भने प्रधानमन्त्रीले आफ्नो ठाउँबाट काम गर्ने प्रयत्न गर्नुभएको छ। त्यो प्रयत्नका लागि हामीले शुभकामना दिउँ भन्छु, शुभकामना दिउँ भन्छु।
होइन। प्रधानमन्त्रीले रिजल्ट दिन सक्नु भएन, डेलिभरी त दिन सक्नु भएन जनतालाई। एक वर्ष भयो नि त उहाँ प्रधानमन्त्री बनेको,
अब यस्तो हो, कतिपय कुरा तपाईँले होइन, अब यसमा
खोइ त जनताले केपी शर्मा ओलीको नेतृत्व सरकारबाट के पाए?
होइन, अब यस्तो हो, यसमा के हो भन्दा एउटा
खोइ विकास, खोइ भ्रष्टाचार अन्त्य, खोइ सुशासन, विद्या भट्टराई।
विकास त यस्तो हो, तपाईँ ग्वार्कोमा पुलै बनाएको थिएन, कहिले भत्किने कहिले बन्ने भइरहेको थियो, अब अहिले बनाएको छ होइन। अब सुरुङ फेरि अब ब्रेक थ्रु भयो, अब त्यो बन्छ भनेर बनाएको छ। एउटा के हो भन्दा हाम्रो प्रधानमन्त्रीले अलि बढी पूर्वाधारको पक्षलाई अलि बढी जोड दिनुहुन्छ, उहाँले पूर्वाधार निर्माणलाई अलि बढी जोड दिनुहुन्छ। पूर्वाधारमा पनि भौतिक पूर्वाधार विकास हो भन्ने कुरालाई अलि बढी जोड दिनुहुन्छ। मलाई के लाग्छ भन्दा भौतिक पूर्वाधार मात्र होइन, मानवीय पूर्वाधारको कुरा र अरू विकासका सामाजिक पक्षहरूलाई पनि जोडेर जान सक्ने कुरामा अब ध्यान दिनुपर्छ। अहिले प्रधानमन्त्रीज्यूलाई अलि बढी आरोप चाहिँ केमा आछ भन्दा उहाँले भौतिक पूर्वाधार, भ्यू टावरहरू बनाउने, यस्तो गर्ने, तर अरू पक्षहरूलाई चाहिँ अलिक कम ध्यान दिनुभयो कि, अलिक कम ध्यान दिनुभयो कि भन्ने छ।
होइन, जनतालाई तत्काल चाहिने सेवा सुविधामा जोड नदिने, त्यतातिर बहस नगरी विकास खर्च हाम्रो देशमा कति छ हेर्नु त, खोइ विकास भएको देशमा
तर के हो भन्दा तपाईँ सुन्नु न, 22वटा मन्त्रालय छ भने प्रधानमन्त्री मात्रै जिम्मेवार भनेर पनि हामीले हेर्नु भएन, सबै मन्त्रालयको डेलिभरीको कुरासँग प्रधानमन्त्रीलाई जोड्नुपर्छ भन्ने
विकास खर्चै छैन देशमा, विकासै भएको छैन नि त देशभरि।
होइन। अहिले त उहाँ सुन्नु न, अघिल्लो पटक अघिल्लो सरकारले बजेट ल्यायो होइन, अब अहिले के भयो भन्दा भर्खर बजेट आएको छ, अब हामीले केही समय हेरौँ र अनि मूल्याङ्कन गरौँ।
खोइ प्रगति, खोइ उन्नति, खोइ रोजगारी, खोइ जनता खुसी भएको। काङ्ग्रेस एमाले गठबन्धन तोड्नको लागि पनि त एउटा बहस सुरु भएको छ। यो सरकारको आयु कति होला अब?
अब यो सरकारको आयु बोलिरहनु भएको छ त प्रधानमन्त्रीले, म चाहिँ देउवाजीलाई हस्तान्तरण गर्छु भनेर एक वर्ष छ नि
एक वर्ष फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्यो नि।
होइन, त्यो त हिजो सम्झौता त्यही भएको छ भनेपछि बन्नु पर्यो नि,
एमालेलाई घाटा हुँदैन, एमाले कमजोर हुँदैन।
किन घाटा हुने? कमजोर हुँदैन, किन कमजोर हुने? सरकारमा पुगेर बलियो हुन्छ भन्ने कुराले त हामी सरकारमा गइरहेछौँ भने कसरी घाटा भयो?
सरकारमा गएपछि त एमाले झन् कमजोर भयो, चौतर्फी आलोचनाको शिकार भएको छ एमाले, माथि प्रहारै प्रहार छ।
कमजोर भएको छैन। पार्टी निर्माणको काम पनि भइरहेछ, यता सरकारले आफ्नो काम गरिरहेछ। अब त्यसमा त तपाईँ वाद विवाद प्रतिवाद त भइहाल्छ
होइन, तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ नि, सरकारले त काम गरेन नि त, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि आज।
होइन। यस्तो हो, हामीले नागरिकको जीवनसँग जोडिने गरी काम गर्नुपर्छ। सरकार मात्र होइन, तपाईँ संसद पनि आज संसद जस्तो भइरहेको छैन, संसद पनि भइरहेको छैन नि। हामीले संसदमा जुन एउटा चाहिँ मर्यादा, जुन एउटा ढङ्गले संसदमा छलफल हुनुपर्ने विकासका एजेन्डाहरू त संसदले उठाउनु पर्ने हो। हामी कहाँ के छैन भने तपाईँ संसदले विकासका विषयहरू उठाउने, सरकारले त्यसलाई सम्बोधन गर्ने कुरा हुँदैन। संसदले जनताका मुद्दा उठाउने, सरकारले सम्बोधन गर्ने कुरा हुँदैन। यो कुराले नै के भइरहेछ भन्दा नागरिकमा एउटा असन्तुष्टि पैदा गरिरहेछ। संसदमा विषयहरू आउँछन्, नयाँ नयाँ कुराहरू हामी सांसदले उठाउनै पर्छ, जनतासँग जोडिएका विषयहरू त्यहाँ उठ्छन्, तर त्यसको आधारमा सरकारले सम्बोधन नगर्दाखेरि के भएको छ, असन्तुष्टि पैदा भएको छ। यो कुरा सरकारले ध्यान दिनुपर्ने विषय
होइन, संसदमा प्रतिपक्षीहरूले त गम्भीर मुद्दा उठान गरे नि त। भिजिट भिसा प्रकरणमा हेर्नुहोस् त, सरकारले जवाब दिन सकेका छैन।
हजुर।
छानबिन समिति बनाए त्यसले पनि केही गर्न सकेन।
सरकारले अब छानबिन समिति बनायो, छानबिन समिति बनाएको छ, त्यो माथि पनि प्रश्न छ
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भन्यो भने प्रधानमन्त्री स्पेन जाँदाखेरि पनि मान्छे लिएर गए भनेर भने।
होइन।
उनीहरूको संसदमा हेर्नुहोस् आरोप प्रत्यारोप।
अब त्यो आरोप होइन, आरोप प्रत्यारोप गरेर मात्रै हुँदैन, प्रष्टसँग डाटा फिगर दिन सक्नु पर्यो होइन। डाटा फिगरसहित बोल्दाखेरि त्यसलाई छानबिन गरेर समयमा हो होइन भन्ने कुराको निराकरण गर्नु पर्यो। प्रधानमन्त्री कार्यालयबाट होइन भन्ने कुरा आयो, अब हो भने उहाँहरूले प्रमाणसहित पेस गर्न पर्यो नि त। त्यो प्रमाणसहित पेस गर्दाखेरि त्यसको निराकरण त भइहाल्छ जस्तो लाग्छ
तपाईँलाई के लाग्छ, प्रधानमन्त्री मान्छे लिएर जानुभयो होला र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरो सही छ त?
होइन। अब यो कस्तो भन्दा हामी कहाँ हरेक कुरा आरोप प्रत्यारोप लान्छनामा हामी सीमित छौँ। यो कुराले चाहिँ यो हामीले भनेको लोकतन्त्र चाहिँ राम्ररी स्थापित हुँदैन। हजुर,
कुलिङ पिरियडको पक्षमा हो तपाईँ? चाहिन्छ 2 वर्ष ठ्याक्कै भन्नुहोस् त।
कुलिङ पिरियड त चाहियो नि,
तर गायब हो।
गायब हुँदैन। अब छानबिन समिति बनाएको छ,
संसद छानबिन समिति त्यहाँ पनि छलछाम हुँदैछ।
छानबिन समिति बनाएको छ, त्यसले अध्ययन गर्छ। बन्न नपाई हामी त्यो माथि शङ्का नगरौँ न, त्यसलाई काम गर्न दिउँ, त्यसलाई काम गर्न दिउँ, काम गर्न दिएर अनि त्यसपछि त्यसले के ल्याउँछ परिणाम हेरौँ अनि छलफल गरौँला।
खडा भइसक्यो नि त,
अब अहिले त भर्खर कुलिङ पिरियड संसदले नै बनाएको छ, अनि म यो एउटा सांसदले तपाईँसँग आएर तपाईँले गरेको प्रश्नको उत्तर मैले कसरी दिन सक्छु? मैले त त्यो छानबिन समितिले काम गर्छ भनेर हामीले अस्ति भर्खर पास गरेका छौँ।
छानबिन समितिले काम गर्ला भनेर विश्वासै छैन मान्छे।
विश्वास छ, किन नहुने? तपाईँले अविश्वासै अविश्वासले हामी सही ठाउँमा पुग्न सकेका छैनौँ। विश्वास गरौँ, सही कुरा आउँछ। हिजो सहकारी, तपाईँ सहकारी छानबिन समिति गठन हुँदा पनि विश्वास थिएन नि, थियो त। तर सहकारी छानबिन समितिले अध्ययन गरेर अध्ययन गरेर
भयो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि तपाईँहरूले प्रहार गर्नुभयो, पार्टीको सभापतिलाई लगेर जेलमा राख्नुभयो एमाले पूर्वाग्रही भयो, प्रतिशोध साध्यो भनेर बाहिर भनिराखेको छ।
होइन। अब त्यो अब त्यहाँ त उहाँलाई मुद्दा पर्यो, मुद्दा परेपछि छानबिन हुनु पर्यो। त्यो छानबिन भएर अहिले छानबिनकै दायरामा हुनुहुन्छ नि उहाँ। उहाँले गलत गर्नुभयो कि गर्नुभएको छैन भन्ने कुरा त अहिले आइसकेको छैन, तर छानबिनकै दायरामा हुनुहुन्छ। छानबिनका लागि अदालतले भने बमोजिम गरे हो त्यसमा। त्यसले गर्दा मैले तपाईँलाई भन्न खोजेको आयोग बन्ने बित्तिकै आशंका नगरौँ, आयोगले गर्न लागेको काम हेरौँ, पर्ख्यौँ, अनि मात्रै एउटा निष्कर्षमा पुगौँ भन्ने हो।
एउटा कुरो भन्नुहोस् न, अबको प्रधानमन्त्री एमालेको तर्फबाट केपी शर्मा ओली पछि को होला? ठ्याक्कै भन्नुहोस् त आज।
होइन, अहिले त अब एमालेको कुरै छैन नि, अहिले त काङ्ग्रेसलाई हस्तान्तरण गर्ने भनेको छ, कोलिसनको
होइन, मिसन 84 पछि भन्नुहोस् न ठ्याक्कै।
मिसन 84 त यस्तो, तपाईँले आज को हुने भनेर म यस्तो कुरा चाहिँ अलि गर्दिनँ के। भोलि त पार्टीले बनाउने कुरा हो नि, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा विद्या भट्टराईले बोल्दैमा बन्छ र? पार्टीका बैठक बस्छन्, त्यसले निष्कर्ष निकाल्छ अनि बन्छ नि। त्यो विद्या भट्टराईले आज यो प्रधानमन्त्री भनेर भोलि बन्ने हुन्छ र? हुँदैन।
होइन, विद्या भट्टराईले
यस्तो कुरा गर्नुको अर्थ छैन, यस्तो कुरा गर्नुको अर्थ छैन।
बन्नुहुन्छ बन्नुहुन्छ भन्न सक्नुहुन्छ?
पहिला त विद्या भण्डारी पार्टीको लिडरको रूपमा स्थापित हुनु पर्यो। त्यो स्थापित भइसकेपछि उहाँले प्रधानमन्त्री बन्नका लागि अरू प्रक्रियामा उहाँ भाग लिनु पर्यो, अनि मात्रै प्रधानमन्त्री बन्ने होला नि त। के आजको राजनीति भनेको तपाईँ कसैले मनोनित गरिदिएर हुने कुरा होइन नि त, फेरि त्यसको त प्रक्रिया छैन र, चरणबद्ध प्रक्रिया छ नि, त्यो प्रक्रियाबाट जाने हो। त्यो भएर हामीले आजै यो हुन्छ त्यो हुन्छ भनेर म चाहिँ यस्तो कुराहरू गर्न त्यति रुचि मान्दिनँ।
तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली कि मदन भण्डारी? मदन भण्डारी त अहिले हाम्रो बिचमा हुनुहुन्न, तपाईँको रोजाइमा को?
मैले मदन भण्डारीलाई धेरै श्रद्धा गर्ने हो। जति बेला म त्यति बेला त म त सानै थिएँ, विद्यार्थी नै थिएँ, हामी धेरै श्रद्धा गर्थ्यौँ र आज पनि मदन भण्डारी हाम्रो मनमा हुनुहुन्छ, हामी श्रद्धा गर्छौँ।
तपाईँले शङ्कर पोखरेल, विष्णु पौडेल मध्ये एकजना छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ एमाले पार्टीभित्र?
केपी शर्मा ओली आज सम्मान्य प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आदर गर्ने कुरा स्वाभाविक भयो, तर श्रद्धा गर्ने कुरा, मनमा राख्ने कुरा मदन भण्डारी नै हुनुहुन्छ।
एमालेको राजनीतिमा तपाईँलाई सबभन्दा मनपर्ने नेता मदन भण्डारी नै हो?
मदन भण्डारी हो, मदन भण्डारी हो भन्न मैले कुनै हिचकिचाहट मान्नुपर्ने रहँदै रहँदैन।
अहिले चाहिँ पार्टीभित्र चाहिँ तपाईँलाई मनपर्ने केपी शर्मा ओली नै हो? ठ्याक्कै।
यस्तो हो, तपाईँ मैले व्यक्ति नभएको मान्छेलाई मनमा राख्ने एउटा कुरा हुन्छ, भइरहेको त के हुन्छ भन्दा उसले गरेका व्यवहार, उसले गरेका काम सबै कुराले मूल्याङ्कन गरिन्छ नि त फेरि। त्यो भएर मैले चाहिँ यो नेता मलाई मनपर्ने, यो यस्तो मैले भन्दिनँ। हेर्नु, उहाँ नेता हो, मैले आदर गर्छु। मलाई कति मनपर्छ मन पर्दैन भन्ने कुराको के अर्थ छ र? अर्थ छैन नि। मेरो नेता हो, पार्टीको नेता हो, अध्यक्ष हो, मैले आदर गर्छु, त्यति नै हो।
Thank you so much Vidya Bhattaraiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभारी छु, धन्यवाद।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.